अलिक केही कार्यक्रमहरू हुने भइरहेको छ, तर एक्ज्याक्ट यसरी नै यो समुदायलाई चाहिँ यसरी नै अगाडि ल्याउनुपर्छ भनेर चाहिँ त्यो भइसकेको छैन। 11 महिना चाहिँ अलमलमै छ होइन, एक महिना प्राइड मन्थमा मात्र अगाडि आइरहेको विषय छ र यसलाई चाहिँ हामीले बहसको रूपमा ल्याउनुपर्छ भनेर आज हामी यो ठाउँमा छौँ। सुरुमा चाहिँ सामुएल मुखियाजी बोलिदिनु होला। उहाँ चाहिँ विद्यार्थी हुनुहुन्छ, अहिले मास्टर पढिराख्नु भएको छ। अबको समय चाहिँ सामुएल मुखियाजीलाई।
आफूलाई गे म्यान, होमोसेक्सुअल म्यान, नेपाली भन्नुपर्दाखेरि चाहिँ समलैङ्गिक पुरुष भनेर चिनाउन चाहन्छु। अनि म चाहिँ I'm not a very good speaker है। म त्यस्तो यो पब्लिकमा आएर बोल्ने त्यस्तो कुरामा चाहिँ अलिक खासै प्यासिभै हो है, त्यति एक्टिभ हुन्न। तर जब उहाँ हाम्रो फुलमती म्यामले मलाई अप्रोच गर्नुभयो कि आएर हाम्रो वैज्ञानिक समाजवादी पार्टी होइन, सरी, वैज्ञानिक समाजवादी पार्टीको स्टुडेन्ट विङले चाहिँ तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि स्टुडेन्ट्सहरू छन्, उनीहरूको पनि आफ्नै कथा व्यथाहरू छन्, उनीहरूको च्यालेन्जेसहरू कस्तो छ, उनीहरूको हार्डसिप्सहरू, उहाँले फेस गर्नुपर्ने डिफिकल्टीहरू, त्यसको बारेमा हामी एउटा अन्तर्क्रिया कार्यक्रम गरिरहेको छौँ भन्नुभयो होइन। अनि सायद मेरो नलेजमा चाहिँ पहिलोपल्टै होला है, अहिलेसम्म कुनै पनि मैले यस्तो पोलिटिकल पार्टीहरूले चाहिँ हाम्रो यौनिक लैङ्गिक अल्पसङ्ख्यक ग्रुपको प्रब्लमहरू एड्रेस गर्ने, यसलाई सम्बोधन गरेर कुनै अन्तर्क्रिया कार्यक्रम मात्रै किन नभनौँ, त्यस्तो कुनै पनि कार्यक्रम गरेको चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो सुन्नमा आएको थिएन होइन। र त्यो एउटा आइडिया, एउटा इनिसिएसनले पनि मलाई यहाँ आउने एउटा प्रेरणा दियो क्या, आएर केही बोलौँ भनेर। सो मलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्टुडेन्ट लाइफमा भोग्नुभएको जति पनि एक्सपिरियन्सहरू छ त्यसलाई चाहिँ एउटा सबै हाम्रो कम्युनिटीको मान्छेहरूको एज अ कलेक्टिभ भोइस आएर केही भनिदिनु भन्ने भन्नुभयो है। सो म त्यसमै केन्द्रित हुन्छ है अलिकति। त्योभन्दा अगाडि चाहिँ कन्टेक्समा चाहिँ एलजिबिटिआई भनेको चाहिँ अलिकति छोटकरीमा म तपाईँहरूलाई भनिदिन्छु ल, कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। एलजिबिटिआई भन्दा लेस्बियन, गे, बाइसेक्सुअल र ट्रान्सजेन्डरहरू हुनुहुन्छ, इन्टरसेक्स पनि हुनुहुन्छ है। लेस्बियन भन्नाले तपाईँ फिमेल भएर जन्मिनु भयो, तर तपाईँको एट्र्याक्सन, तपाईँको आकर्षण चाहिँ आफ्नै लिङ्गप्रतिको महिलाहरूप्रति हुने महिलाहरूलाई चाहिँ उहाँले चाहिँ लेस्बियन भनिन्छ। गे भन्नाले जस्तै म भएँ होइन, समलिङ्गी पुरुषहरू पुरुष भएर जन्मिनुहुन्छ र तपाईँको आकर्षण पुरुषप्रति नै हुन्छ। बाइसेक्सुअल्सहरू चाहिँ, बाइसेक्सुअल इन्डिभिजुअल्सहरू चाहिँ तपाईँ पुरुष भएर जन्मिनुहोस् या महिला भएर जन्मिनुहोस्, तपाईँको शारीरिक आकर्षण, तपाईँको सेक्सुअल एट्र्याक्सन चाहिँ, फिजिकल एट्र्याक्सन चाहिँ दुवै लिङ्गप्रति हुन्छ है। त्यस्तै गरी ट्रान्सजेन्डर इन्डिभिजुअल्सहरू चाहिँ उहाँहरू एउटा सर्टेन कि त मेल भएर जन्मिनुहुन्छ, जन्मिँदाखेरि कि त फिमेल भएर जन्मिनुहुन्छ, तर हुर्किँदै जाँदाखेरि उहाँहरू आफू विपरीत लिङ्गको व्यक्तिको फिलिङ्सहरूसँग हुर्किन त्यही किसिमको सोच हुन्छ, त्यही किसिमको भावना हुन्छ, त्यही किसिमको आत्मा हुन्छ होइन। सो उहाँहरूले चाहिँ आफूले आफूलाई रङ बडीमा जन्मिनु भएको भनेर महसुस गर्नुहुन्छ र पछि गएर उहाँहरूले हर्मोन ट्रान्जिसन गर्ने, सर्जरी गर्ने यस्ता कुरा गरेर चाहिँ आफ्नो बडीलाई फिक्स गर्ने प्रयास गर्नुहुन्छ। सो उहाँहरू चाहिँ हामी ट्रान्सजेन्डर भन्छौँ। ट्रान्सजेन्डरमा पनि अब प्रि अप भन्ने हुन्छ, पोस्ट अप भन्ने हुन्छ। सर्जरी गर्न चाहनेहरूलाई पनि हामी ट्रान्सजेन्डरमा क्याटेगोरीमा राख्छौँ। केही कारणवश, अब मेडिकल कारणवश होस् या आर्थिक कारणवश कतिले चाहिँ ट्रान्जिसन गर्न सक्नुहुन्न है, त्यो मौका पाउनुहुन्न, उहाँहरूलाई पनि हामी ट्रान्सजेन्डर क्याटेगोरीमै राख्छौँ। र इन्टरसेक्स इन्डिभिजुअल्स उहाँहरू चाहिँ एकदमै रेयर नम्बर्समा हुनुहुन्छ, त्यही पनि उहाँहरूको एक्जिस्टेन्सलाई हामी इग्नोर चाहिँ गर्न सक्दैनौँ है। उहाँहरू पनि यस समाजका पात्रहरू नै हुनुहुन्छ। उहाँहरू चाहिँ जन्मिँदाखेरि चाहिँ पुरुषको लिङ्ग र महिलाको लिङ्ग अलिकति अस्पष्टता भएर जन्मिनु भएको होइन, कि त कुनै अङ्ग पुरुषको भएको या कुनै अङ्ग महिलाको भएको र त्यो क्लियर नभएको इन्डिभिजुअलहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामी इन्टरसेक्स भन्छौँ। र अब हाम्रो विद्यार्थी जीवन, हाम्रो बाल्यकालको बारेमा भन्नुपर्दाखेरि चाहिँ नट सबैजनाको एउटै एक्सपिरियन्स हुँदैन है, तर सबैको तितो एउटा एक्सपिरियन्स चाहिँ सबैको हुन्छ नै हुन्छ। हामी सबैले डिफ्रेन्ट फिल गर्छौँ। हामी बच्चादेखि जन्मिँदाखेरि, हामी स्कुलमा, हामी सानो उमेर हुँदा प्युबर्टी हिट नगर्दै पनि हामी बच्चादेखि नै हाम्रो स्वभाव चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नर्मल हामी सिसजेन्डरको मान्छेहरूभन्दा पनि होइन। जस्तै मेरो एक्सपिरियन्समा भन्दाखेरि चाहिँ म चाहिँ बच्चामा हुँदाखेरि चाहिँ मेरो साथीभाइहरू चाहिँ प्रायः केटीहरू नै हुन्थ्यो क्या। मैले कहिले पनि केटा साथीहरूसँग त्यो कम्पेनियनसिप नै इन्जोय गर्न पाइनँ है। अब हाउभाव पनि केटीहरूकै आउने, फिलिङ्सहरू केटीहरूप्रति नै जे होस् हाम्रो धेरै फिलिङ्सहरू सेयर हुन्थ्यो। अनि टोइलेट जाँदाखेरि पनि स्कुलमा पनि अब हुन्छ नि केटाहरू ग्रुपैमा टोइलेट जाने, अब आफूलाई धेरै एकदमै अनकम्फर्टेबल फिल हुने क्या। कतिखेर चाहिँ उहाँहरू त्यहाँबाट निस्किनुहुन्छ र आफू जान पाऊँ त्यस्तो टाइपको हुन्थ्यो क्या। अलिकति लजालु स्वभाव आउने अनि यस्तो हरेक कुरा हुन्थ्यो, सानसानतिनो कुराले यता हिन्ट्सहरू चाहिँ गइरहेको हुन्थ्यो म अरूभन्दा डिफ्रेन्ट छु भनेर। अनि एकदमै हामी जस्तो इन्डिभिजुअलको लागि चाहिँ कन्सटेन्ट एकदम स्क्रुटिनी भइरहेको हुन्छ क्या।
मान्छेहरू चाहिँ हामीलाई कन्सटेन्टली माथिबाट भनिरहेको हुन्छ, चाहे त्यो फ्यामिली मेम्बर्सले होस्, चाहे त्यो टिचर्सहरूले होस्, पियर्सहरूले होस्, स्कुल स्टाफहरूले होस्, फ्याकल्टीहरूले होस्, त किन यसरी बिहेभ गर्छस् होइन, त किन यसरी बोल्छस्, त किन यसरी हिँड्छस्, यसरी हिँड्यो यसरी त सुहाउँदैन त है भनेर होइन, त किन केटी मान्छेको जस्तो बेहोरा देखाउँछ भनेर त्यो एउटा हामीलाई चाहिँ विभिन्न प्रकारको नामहरू दिने, उपनामहरू दिने है, अनि टन्टिङहरू दिने, त्यस्तै फिजिकल भाइलेन्स हुन्छ, भर्बल बुलिङका कुराहरू भयो, ह्यारेसमेन्टको कुराहरू, यस सबै चाहिँ हामीले सानो उमेरदेखि नै हामीले भोग्दै आइराख्नु पर्ने परेको कुरा है। यो हाम्रो तितो यथार्थ हो। अनि सायद एउटा यो हामी हुर्किँदाखेरि चाहिँ एउटा तपाईँहरूलाई सेक्स र जेन्डरको विषयमा भन्नुपर्दा अलिकति छुट्याउनु यो एउटा मिसकन्सेप्सन चाहिँ के हो भने सेक्स र जेन्डर भनेको चाहिँ एउटै कुरा हो भन्ने एउटा मिसकन्सेप्सन छ है। तर सेक्स भनेको चाहिँ तपाईँ जन्मिँदाखेरि तपाईँले जुन लिङ्ग लिएर आउनुहुन्छ नि, तपाईँ मेल भएर जन्मिनुहुन्छ या फिमेल भएर, त्यो स्पष्ट हुन्छ। त्यो भनेको बायोलोजिकल, प्योरली बायोलोजिकल कुरा हो सेक्स भनेको। जेन्डर भनेको तपाईँको हुर्किँदै जाँदाखेरि तपाईँले सोसाइटीले तपाईँलाई एउटा सोसियल कन्स्ट्रक्टमा राखेर एउटा सर्टेन वेमा बिहेभ गर्नुपर्छ, एउटा सर्टेन वेमा जिम्मेवारी बोधन गर्नुपर्छ, एउटा सर्टेन वेमा हिँड्नुपर्छ होइन। ती सबै कुरा चाहिँ त्यो चाहिँ जेन्डर रोलमा आउँछ। जब त्यो जेन्डर रोलबाट हामी अलिकति त्यसलाई डिफाई गर्छौँ, त्योभन्दा अलिकति निस्किन खोज्छौँ, त्यतिखेर चाहिँ एउटा कन्ट्रडिक्सन आउँछ है। त्यहाँदेखि चाहिँ हामीले समाजले अलिकति के भन्छ एट्याक गर्न खोजे जस्तो हुन्छ, किन यसरी बिहेभ गरिस् भने यो त हाम्रो समाजमा मूल्य मान्यता अनुसार यो उसमा त पर्दैन भनेर त्यहाँदेखि चाहिँ कन्ट्राडिक्सन स्टार्ट हुन्छ। र हुर्किँदै जाँदाखेरि यो प्राइमेरी सोसियलाइजेसनका कुराहरू, सेकेन्डरी सोसियलाइजेसनका कुराहरू होइन, हाम्रो फर्स्ट स्कुल भनेको चाहिँ हाम्रो फ्यामिली नै हुन्छ है। हामी जब हुर्किन्छौँ, हामी जब जन्मिन्छौँ, हामी स्कुल जानुभन्दा अगाडि त हामीले दिने शिक्षा दीक्षा संस्कारको कुराहरू त हाम्रो फ्यामिली आफ्नो रिलेटिभ्सहरूले दिइरहेको हुन्छ। र त्यतिखेरदेखि नै त्यो पोइन्टदेखि नै हामीलाई यसरी बिहेभ गर, उसरी बिहेभ गर भनेर हामीलाई त्यहाँ सिकाइरहेको हुन्छ, एउटा प्रेसर, त्यो सिग्नल मेसेजिङ भइरहेको हुन्छ। अनि सेकेन्डरी सोसियलाइजेसन जब हामी घरबाट निस्किन्छौँ, हामी स्कुलतिर जान्छौँ, बाहिरी वर्ल्डमा इन्टरेक्ट गर्छौँ, त्यतिखेर पनि धेरै कुरा धेरै फ्याक्टरले यता एफेक्ट गरिरहेको हुन्छ। तपाईँको टिचर्सले भयो, तपाईँको पाठ्यक्रम बुकहरूले भयो, मिडियाले भयो, तपाईँको ट्रेडिसनले, परम्पराका कुरा, कल्चरका कुरा, पोलिटिक्सका कुरा, रिलिजनका कुरा, यिनीहरू सबैले पनि त्यो एउटा प्रेसर दिइरहेको हुन्छ एउटा सर्टेन वेमा बिहेभ गर्नु भनेर। त्योभन्दा बाहिर चाहिँ, त्योभन्दा बखकिएर अरू टाइपले चाहिँ बिहेभ नगर्नु भनेर हामीले त्यो प्रेसर आइरहेको छ। र यी सबै प्रेसरहरूले चाहिँ पछि गएर एउटा टिपिङ पोइन्टमा चाहिँ हामी जस्तो समुदायको विभिन्न विद्यार्थीहरू भयो, विभिन्न छात्रहरू भयो, विभिन्न बच्चाहरू भयो, यङ उमेरका बच्चाहरूलाई चाहिँ एकदमै धेरै स्ट्रेस दिइरहेको हुन्छ होइन। त्यही भएर पनि हामी जस्तो हाम्रो एलजिबिटिआई इन्डिभिजुअलका बच्चाहरू चाहिँ धेरै भल्नरेबल ग्रुपमा परिरहेको हुन्छ। उनीहरूमा एन्जाइटी, डिप्रेसन जस्तो कुरा, सुसाइडल टेन्डेन्सी, ड्रग अब्युज होइन, ती कुराहरूको एकदम एउटा रिस्क ग्रुपमा चाहिँ परि नै रहेको हुन्छ। र अब जसरी अब स्कुल लेभल सकाएपछि अब किशोर अवस्थामा पुग्दाखेरि चाहिँ उहाँहरूलाई अझै धेरै प्रेसर आउँछ, आफूलाई आफ्नो पहिचान के हो, आफ्नो इन्डिभिजुअल आइडेन्टिटी के हो भन्नेसँग अझै स्ट्रगल भइरहेको छ। अब म आफ्नै उदाहरण दिन्छु, हामी चाहिँ अब नाइन्टिजमा जन्मेको बच्चाहरू, हामीले चाहिँ पुरा एउटा इभोल्युसनै देखेको छौँ नि होइन। हामी एउटा ब्ल्याक एन्ड व्हाइट टिभी भएको जमानादेखि कलर टेलिभिजनमा ट्रान्जिसन गरेपछि इन्टरनेट बुम भयो, त्यसपछि साइबर क्याफेमा गएर हामी इन्टरनेट प्रयोग गऱ्यौँ, त्यसपछि ट्याकट्याके फोनदेखि लिएर स्मार्टफोनको जमानामा अहिले 4G र एआईको जमानासम्म आइसक्यौँ। हाम्रो पालामा चाहिँ इन्फर्मेसन एकदमै कम थियो भनौँ, हाम्रो बारेमा त एउटा इन्फर्मेसन एब्सेन्टै थियो भनौँ न, एउटा इन्फर्मेसन ब्ल्याकआउट जस्तै, कहाँ गएर हेल्प सिक गर्ने, कहाँ गएर काउन्सिलिङ लिने, त्यस्तो कुरा त केही पनि थिएन। अवेरनेसको कुरा त परै जाओस् होइन, हामी जस्तो अरू साथीहरू भेट्न पनि एकदमै मुस्किल पर्थ्यो। जबकि अहिलेको जमानामा चाहिँ के प्रब्लम आएको छ भने चाहिँ अहिले चाहिँ इन्फर्मेसन छ तर इन्फर्मेसन ओभरलोड छ क्या मान्छेहरूलाई। अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ इन्फर्मेसन हरेक ठाउँमा छ, हरेक ठाउँबाट उहाँहरूमा इन्फर्मेसन छ, तर कुन चाहिँ इन्फर्मेसन जेन्युन अथेन्टिक इन्फर्मेसन हो त्यो एउटा डबल भ्यालिडेसन गर्न, डबल भेरिफाई गर्ने चाहिँ उहाँको अलिकति कमजोरी हुन्छ। र इन्टरनेटको जमानामा चाहिँ तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, रियल इन्फर्मेसनभन्दा पनि मिसइन्फर्मेसन चाहिँ एकदमै चाँडो स्प्रेड हुन्छ क्या, एकदमै वाइल्ड फायर जस्तो मिसइन्फर्मेसन चाहिँ चाँडै सेयर हुने हुन्छ। अनि त्यो कारणले पनि एकदमै झन् धेरै धेरै कन्फ्युजन, एकदम पर्प्लेक्स, एकदमै उहाँहरू के हो भन्ने नै उहाँहरू एकदम कन्फ्युज हुनुहुन्छ। अनि त्यो कारणले पनि गलत डिसिजनहरू लिने होइन। जस्तै एउटा हर्मोन थेरापी स्टार्ट गर्ने कुरा इक्जाम्पल लिउँ न, मलाई चाहिँ के लाग्छ भने जबसम्म मान्छे परिपक्व हुँदैन, एउटा सर्टन एजमा पुग्नुहुन्छ। तपाईँको लिगल एज भनेको 18 हो होइन। 18मा चाहिँ तपाईँलाई तपाईँको लिगल पेपर्सहरू भयो, तपाईँको नेसनल आइडी कार्ड भयो, पासपोर्ट भयो, लाइसेन्स लिनु भयो, यो सबै ठिकै छ। तर लाइफ अल्टरिङ डिसिजनहरू जुन मेजर डिसिजनहरू लिनुपर्ने हुन्छ त्यो चाहिँ तपाईँ एउटा परिपक्व उमेर नपुग्नु जस्तै मिड ट्वेन्टीसम्म नपुग्नेसम्म चाहिँ सायद नलिएकै राम्रो होइन। किन त्यो उमेरसम्म चाहिँ तपाईँले एउटा एक्सपिरियन्स गेन गर्ने मौका पाउनुहुन्छ, तपाईँले आफ्नो मिस्टेक्सहरूबाट सिक्ने मौका पाउनुहुन्छ। र त्यो सबै गरेपछि पनि अनि प्रोज र कन्सलाई वेट गरेर जोखेर के एडभान्टेज छ के डिसएडभान्टेज छ भनेर थाहा पाएर अनि यसको लिगल रामिफिकेसन के छ, यसको पछि गएर मलाई लिगल पेपर्स डकुमेन्ट्सहरूमा के असर पर्छ होइन, फ्यामिलीबाट सोसाइटीबाट कस्तो मलाई यसको रिजल्टहरू आउँछ भनेर त्यो सबै प्रोज कन्सहरू वेट गरेर डिसएडभान्टेज के हो एडभान्टेज के हो वेट गरेर मात्र ठुलो डिसिजनहरू लियो भने चाहिँ राम्रो हुन्छ है। तर त्यस्तो खालको गाइडेन्स, त्यस्तो खालको काउन्सिलिङ चाहिँ अहिले एकदमै कमै छ, इन्फर्मेसन जति नै भए पनि। किनभने अहिले चाहिँ हर्मोन भन्दाखेरि पनि यसलाई चाहिँ एकदम ग्ल्यामराइज गरेको छ क्या मिडियाले भनौँ, मुभिजहरूले भनौँ है। त्यही भएर अहिलेको यङ एलजिबिटिआईहरू चाहिँ उहाँहरू त एकदमै एलजिबिटिआई इन्डिभिजुअलहरू चाहिँ एकदमै त्योप्रति आकर्षित हुनुहुन्छ क्या, कतिखेर गएर हर्मोन खाउँ र त्यो पनि विदाउट मेडिकल सुपरभिजन है। अनि आफ्नो बडीलाई अल्टर गरेर सकेसम्म राम्रो बनौँ राम्री बनौँ भन्ने कुरामा चाहिँ उहाँको धेरै फोकस हुन्छ। र त्यस्तै अघि मैले भने जुन जति पनि भर्बल अब्युजको कुरा भयो, फिजिकल बुलिङको कुरा भयो, ह्यारेसमेन्टको कुरा भयो, यिनीहरूले गर्दा चाहिँ हाम्रो समुदायको विद्यार्थीहरू चाहिँ एकदमै आइसोलेसनमा पढ्ने र अर्ली ड्रप आउट गर्ने हुन्छ क्या। उहाँहरूले कहिले पनि प्रायः जसोले चाहिँ उहाँले आफ्नो स्टडिज नै कम्प्लिट गर्नुहुन्न क्या, यस्तै यस्तै एक्सपिरियन्सेस कारणले है। कतिले उहाँहरू चाहिँ स्कुल लेभलबाटै ड्रप आउट गर्नुहुन्छ, कति चाहिँ हाई स्कुल पुगेर हाई स्कुलमा गएर त अलिकति झन् धेरै नै हुन्छ बुलिङ। आफू एउटा सर्टेन वेमा बिहेभ गर्न सकेन भने त बेसर नेम कलिङहरूदेखि लिएर अरू नाना प्रकारको हुन्छ नि ह्यारेसमेन्टहरूको कारणले उहाँहरूले आफ्नो पढाइ नै कन्टिन्यू नै गर्न सक्नुहुन्न। अनि त्यही भएर चाहिँ यसले चाहिँ एउटा बच्चाको चाहिँ समग्र विकास, होलिस्टिक डेभलपमेन्ट भन्ने कुरा हुन्छ, त्यसलाई चाहिँ हिन्डर गरिदिन्छ र त्यो ऊ चाहिँ कहिले पनि अगाडि प्रस्तुत हुनै सक्दैन क्या। जस्तै इक्जाम्पल अब अगाडि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा गएर स्टेजमा गएर बोल्नु पऱ्यो भने पनि अब लामो अगाडि गएर बोल्यो भने मलाई के भन्ला होइन, मलाई त नाना प्रकारको नामले बोलाउँछ, म त यस्तो छु भनेर ऊ चाहिँ कहिले पनि अगाडि आएर आफू प्रस्तुत हुनै सक्दैन क्या। र अब हाई स्कुल पनि कम्प्लिट भयो भनेपछि अब जति पनि अब कलेजमा गए पनि त्यसपछि के भन्दाखेरि एउटा सोसाइटीको फ्यामिलीको प्रेसर चाहिँ अब बिहे गर्ने भन्ने हुन्छ। अब उसको आइडेन्टिटी त कहिले उसले त अरूलाई आउट गर्न सक्दैन म यो हो भनेर होइन, तर फ्यामिली र सोसाइटीले जहिले पनि उसलाई कन्सटेन्ट प्रेसर दिइरहेको हुन्छ, बिहे गर्नुपर्छ, अब बच्चा हुनुपर्छ, अब फ्यामिली हुनुपर्छ भनेर। अनि मेरै वरिपरिको साथीहरू पनि कतिजना चाहिँ उहाँहरू चाहिँ यो सिचुएसनबाट मुक्त हुन पनि उहाँहरू चाहिँ बाहिरतिर जानुहुन्छ क्या, स्टुडेन्ट भिजाको रूपमा होस् या वर्क पर्मिट लिएर होस्, बरु बाहिर गयो बरु आनन्दै हुन्छ, ढुक्कै हुन्छ होइन। बाहिर त ओपन सोसाइटी छ, कसैले कसैलाई जज पनि गर्दैन। अनि यता घरमा पनि रिलेटिभ्स छरछिमेकीहरूले सोध्यो भने कहाँ छ छोरा भन्यो भने बाहिर छ भने कुरै सक्छ होइन। त्यही कारणले पनि एउटा ब्रेन ड्रेनको कारण चाहिँ त्यो पनि जस्तो लाग्छ है। सोसाइटीमा अति धेरै प्रेसर हुन्छ नि त बिहेको, अरू थुप्रै कुराको, त्यो सबैबाट भाग्न पनि फरेन कन्ट्रिजतिर गएर सेटल हुने एउटा एकदमै ट्रेन्ड छ है। समय कम छ होला। सो यो चाहिँ भयो हाम्रो अहिलेसम्म छोटकरीमा हामीले भोगेका पीडाहरू, च्यालेन्जेसहरू, हार्डसिपहरू, स्ट्रगलहरू। अब यसलाई मिटिगेट गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ स्कुलको पाठ्यक्रमहरू करिकुलम डेभलपमेन्ट गर्दाखेरि मैले मेरो इन्फर्मेसनको अनुसार चाहिँ अहिले चाहिँ कक्षा 7देखि 9सम्मको विद्यार्थीहरूलाई यसबारेमा पढाइन्छ भन्ने मैले बुझेको थिएँ है। तर यसको इम्प्लिमेन्टेसन चाहिँ एकदमै कमजोर छ भनेर पनि मैले सुनेको थिएँ कि। अब त्यो कसरी पढाउने, के गरेर पढाउने, अब कति पढाउँदाखेरि चाहिँ क्लासरुममा अलिकति हाँसो मजाकमै उडाइदिने खालको त्यस्तो पनि हुँदो रहेछ है, मैले घटनाहरू सुनेँ। अनि त्यो हामी पहिला सेक्स एजुकेसन पढाउँदाखेरि चाहिँ अलिकति चस्स छोएर अनि भागिदिइहाल्ने हुन्थ्यो, च्याप्टर रन गरिहाल्ने हुन्थ्यो होइन टिचरहरूले, त्यस्तै त्यस्तै भएकोहरू पनि मैले सुनेँ क्या। सो त्यसमा चाहिँ अब कसरी वर्कआउट गर्ने, त्यसको लागि पनि अब हामीले बसेर अनि फेरि यो स्कुल जस्तो इन्स्टिट्युसनमा चाहिँ यस्तो करिकुलमहरू इन्ट्रोड्युस गर्दा चाहिँ it's like a double edge sword क्या। एउटा थिन लाइन हुन्छ, त्यो यताउति हुनसाथ क्रस हुनसाथ अलिकति अर्कै जोनतिर जान्छ क्या। जस्तो कि अब युएसएतिर चाहिँ अहिले पनि कन्जर्भेटिभ पार्टीको अलिकति रिपब्लिकन्सहरू भयो, अनि त्यहाँको अरू अभिभावकहरूले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ ब्रेन वास गरायो सानो उमेरदेखि, यस्तो यो शिक्षाहरू किन इन्क्लुड गर्यो करिकुलममा होइन, यसले त हाम्रो बच्चाहरूलाई बिगार्ने भयो, अहिले सानो उमेरदेखि नै हामी प्रोनाउन्सहरू यो हो, हामी यस्तो हो उस्तो हो भनेर एकदम ब्याकल्यास आइरहेको छ। र त्यही सिचुएसन नेपालमा आउँदैन भन्ने पनि छैन होइन। सो यसको लागि चाहिँ एकदमै एकदमै सेन्सिटिभ इस्यु हो र एकदमै it should be handle with caution.
त्यसको लागि चाहिँ अब शिक्षाविदहरू भएर हुन्छ कि अब हाम्रै विभिन्न सङ्घ संस्थाहरूसँग बसेर, अब अभिभावकहरूसँग बसेर, फ्याकल्टीहरूसँग बसेर एउटा गहन हुन्छ नि यस्तै साक्षात्कार कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमद्वारा नै अगाडि बढ्न सकिन्छ। र त्यस्तै गरेर अब यो हालसालैको सन् 2021को जनगणनामा चाहिँ एस्टिमेटेड 2928जना मात्रै एलजिबिटिआईहरूको चाहिँ नम्बर रेकर्ड गरिएको रहेछ है। यो भनेको एकदमै कम अन्डर रिपोर्टिङ हो है, एकदमै कम अन्डर रिपोर्टिङ हो। र यसको कारण चाहिँ जहाँसम्म मलाई लाग्छ र सोसियल स्टिगमाले पनि होला, मान्छेहरू आउट हुने डराउँछन् होइन। मैले आफ्नो पहिचान अरूलाई खुलाइदिएँ भने, इभन त्यही जनगणनाकै अगाडि खुलायो भने पनि मलाई त लाज हुन्छ, यसले के सोच्ला, मलाई हाम्रो परिवारको बारेमा के भन्ला, हल्ला फैलाइदिएला भनेर एकदम त्यो स्टिगमाको कारण पनि कतिजना चाहिँ अगाडि आएर आफ्नो नम्बर रिपोर्टिङ गर्न सक्नु भएन है। र जबसम्म हाम्रो चाहिँ एउटा भिजिबिलिटी देखिँदैन नि, एउटा ल्याक अफ भिजिबिलिटीले चाहिँ हामीलाई चाहिने टेलर्ड एजुकेसन सपोर्ट र टेलर्ड एउटा पोलिसी मेकिङमा चाहिँ जहिले हामी ल्याक गरि नै रहन्छौँ क्या। त्यही भएर अब यो भिजिबिलिटीलाई चाहिँ कसरी अगाडि बढाउने त्यस विषयमा पनि हामीले चाहिँ एउटा अगाडि बढ्नुपर्छ। अर्को कुरा चाहिँ अघि मैले जसरी भने हाम्रो एलजिबिटिआई ग्रुपका स्टुडेन्ट्सहरू चाहिँ एकदमै भल्नरेबल ग्रुपमा पर्नुहुन्छ है। एन्जाइटी, डिप्रेसन, सुसाइडल टेन्डेन्सी भयो, ड्रग अब्युज भयो, एसटिआईको जोखिममा भयो, एकदमै जोखिममै पर्ने ग्रुप हो क्या। सो उहाँहरूको लागि चाहिँ काउन्सिलिङ होइन, साइकोलोजिकल हेल्प चाहिँ एकदमै म्यान्डेटरी नै गराउनुपर्छ सानो स्कुल लेभलदेखि नै। म त भन्छु सबै स्टुडेन्टलाई नै गराउनुपर्छ, तर विशेष गरी चाहिँ यो भल्नरेबल ग्रुप भएको कारणले उहाँहरूले अरूलाई गएर आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्न, आफ्नो इमोसन के हो, आफ्नो मनमा लागेको कुराहरू प्रस्तुत गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ एउटा काउन्सिलिङ चाहिँ म्यान्डेटरी गराउनुपर्छ। अनि एउटा यो थेरापी भन्ने कुरा चाहिँ एकदम प्रिभिलेज मान्छेहरूको लागि मात्र हो भन्ने एउटा मिसकन्सेप्सन छ है, त्यो पनि हामीले चिन्न सक्नुपर्छ। त्यस्तै गरेर अर्को स्कुल कलेजेसहरू भयो, हस्पिटल्सहरू भयो, अरू धेरै इन्स्टिट्युसनहरूमा चाहिँ ह्यारेसमेन्टको अगेन्स्ट चाहिँ डिस्क्रिमिनेसन र ह्यारेसमेन्टको अगेन्स्ट चाहिँ जिरो टलरेन्स पोलिसी चाहिँ अडप्ट गर्नै पर्छ है। र कसैले त्यो ब्रिच गर्छ भने चाहिँ त्यही अनुसारको पेनल्टी पनि, त्यही अनुसारको स्ट्रिक्ट फाइन, पेनल्टी या पनिसमेन्ट पनि दिनुपर्ने त्यो चाहिँ प्रावधान चाहिँ राख्नुपर्छ। र ड्रप आउट्सहरू भयो, यो आइसोलेसन कुराहरूलाई चाहिँ ट्याकल गर्नको लागि चाहिँ उहाँहरूको लागि चाहिँ अब छात्रवृत्तिको कार्यक्रम भयो, स्कलरसिपदेखि लिएर भयो, भोकेसनल ट्रेनिङ, व्यावसायिक तालिम जस्ता कुराहरूले पनि उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्छ, ताकि उहाँहरू चाहिँ आफ्नो ट्रेनिङ होस् या आफ्नो स्टडिजलाई चाहिँ नछोडुन् होइन, उहाँहरूले कन्टिन्यू नै गरून्। अनि त्यसको कारण चाहिँ आर्थिक रूपमा उहाँहरूलाई पछि गएर एकदम बलियो पनि बनाउँछ र सशक्त पनि बनाउँछ। र यो हाम्रो पहिचानलाई चाहिँ कानुनी रूपमा मान्यता दिए भने चाहिँ यो सबै कुरा चाहिँ अलिकति सहजीकरण हुन्छ भन्ने पनि हाम्रो धारणा हो है। अनि ल कति टाइम भयो होला होइन, म धेरै भयो। ओके, अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने हामी भनेको चाहिँ we're not just about rainbows, butterflies, pride parade, unicorn flowers, हामी त्यो मात्र होइन क्या। It's high time हामीलाई चाहिँ गम्भीरतापूर्वक सबैले हेरौँ होइन। We should be, it's time we are taken seriously. अनि जब हामी हाम्रो क्षमताहरू र हाम्रो सम्भावनाहरूलाई चाहिँ अहिलेसम्म व्यवस्था गरिएको छ है, त्यसलाई चाहिँ जहिले पनि अब मिडियाहरूतिर पनि अलिकति गलत रूपमा हाँसोको रूपको पात्रको रूपमा पनि देखाइन्छ, त्यही अनुसार चित्रण गरिन्छ। सो हाम्रो क्षमता र सम्भावनाहरू चाहिँ व्यवस्था नगरियोस्, हामीमा रहेको कौशल, सिप र प्रतिभालाई चाहिँ हामीले अगाडि ल्याएर उजागर गर्ने एउटा मौका, प्लेटफर्महरू हामीलाई दिइयोस् है। किनभने हाम्रो समुदायबाट पनि धेरै सृजनशील विद्वान र बुद्धिजीवी व्यक्तिहरू छन् होइन, र उहाँहरूले त्यो एउटा मौका दिएको खण्डमा चाहिँ उहाँहरू अगाडि आउनुभयो भने आउने भावी पिँढीहरू, एलजिबिटिआई कम्युनिटीका भावी पिँढीहरू, उहाँलाई पनि प्रेरणा मिल्छ र अझै धेरै उहाँहरू आउन सक्नुहुन्छ, आफ्नो पोलिटिकल पार्टिसिपेसन देखाउन सक्नुहुन्छ, हरेक अरू अरू कुरामा अगाडि बढ्न सक्नुहुन्छ है। सो हामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आओस् र यस्तै यस्तै अन्तर्क्रिया कार्यक्रम, साक्षात्कार कार्यक्रमहरू चाहिँ यसमा अलिकति क्याटलिस्टको भूमिका निभाउनुहुन्छ र आज मलाई बोल्न दिनुभएको, मौका दिनुभएको, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हस्, thank you.
अब चाहिँ सुनिल बाबु पन्तजीलाई यो समय, उहाँ चाहिँ यौनिक तथा अल्पसङ्ख्यक समुदायको विषयमा निरन्तर बुलन्द आवाज उठाइराख्नु भएको छ र उहाँ पूर्व संसद सदस्य पनि हुनुहुन्छ। अबको समय सुनिल बाबु पन्तजीलाई।
धन्यवाद। अब स्यामुअलजीले मलाई पब्लिक स्पिकिङ आउँदैन भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो तयारीका साथ धेरै कुराहरू कभर गरिदिइसक्नु भएको छ। मेरो जब सजिलो छ, मैले धेरै बोल्नै परेन अब। अनि मैले बोल्ने कुराहरू चाहिँ मलाई यो जति गर्दै गऱ्यो, जुन एउटा दृष्टिकोणबाट मैले यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको मुद्दाहरूलाई राख्छु, यो चाहिँ बिस्तारै मर्दैछ विश्वमा।
हामीले यो अब अरू कल्चरहरू पनि त्यसरी नै मर्दैछ, भाषाहरू पनि त्यसरी नै मरे जस्तै हो। अलिकति पश्चिमा दृष्टिकोण एकदमै हाबी छ। हामी यही शब्द अहिले त सर्वोच्चले पनि LGBTQIA+ लेख्न थाले रहेछ। अनि अब म चाहिँ नीति निर्माणमा को पाटोबाट त्यहाँ इन्भल्भ भइसकेका हुनाले प्रयोग त गर्छु सामान्य ढङ्गले, तर अलिकति त्यस्तै ठाउँमा गर्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय भनेर भन्छु। अनि त्योभित्र समलिङ्गी महिला, समलिङ्गी पुरुष, तेस्रो लिङ्गी, छोरा जन्मिएका, छोरी जन्मिएका तेस्रो लिङ्गीहरू भयो, अनि अन्तर्लिङ्गी भन्ने खालको त्यसरी समलिङ्गी, तेस्रो लिङ्गी, अन्तर्लिङ्गी हाम्रो भाषा थियो त्यति बेला सुरु गर्दाखेरि। अब अहिले पुरै रिप्लेस भएको छ LGBTQIA+ भनेर। अब LG भनिहाल्नुभयो, समलिङ्गी महिला पुरुषको ठिकै छ, बाइसेक्सुअल मान्छेहरू धेरै पनि हुन्छन्, तर कानुनको दृष्टिकोणबाट सर्वोच्च जस्तो निकायले त्यसलाई प्रयोग गर्नु उचित हो कि होइन, होइन? अहिले हाम्रो जस्तो एउटा महिलाले दुईवटा पति राख्न पाउँदैन, एउटा पुरुषले दुईवटा महिला दुईवटा श्रीमती राख्न पाउँदैन भने जस्तै बाइसेक्सुअलको राइट्स भने त दुइटैसँग प्रेम गर्न पाउने भन्ने हो। त्यो नीतिगत हिसाबले कसरी मान्छ त भन्नेमा कन्ट्राडिक्सन आउँछ। भनेपछि अब दुइटै हातमा लड्डु भएको पनि भन्छौँ हामी बाइसेक्सुअलहरूलाई, तर कानुनी रूपमा नीतिगत हिसाबले लिएर आउँदाखेरि कसरी सम्बोधन गर्ने त्यो कुरालाई? अहिले त विश्वभरिको अधिकांश कानुनहरू केही केही थोरै कल्चरलाई बाहेक यो बहुविवाह त मान्यता छैन, होइन? अब मुस्लिम समुदायमा धेरै कन्ट्रीहरूमा पुरुषले चारवटा समेत श्रीमती राख्न पाउँछ, तर नेपालको कन्टेक्स्टमा त्यो छैन भन्ने हिसाबले अब अधिकारको कुरा माग्दाखेरि अनि यतापट्टि तपाईँको पहिचानसँग लडिराखेको, हिंसाबाट छुटकारा पाइरहेको तेस्रो लिङ्गी, अन्तर्लिङ्गी अथवा आफ्नो लैङ्गिक पहिचानलाई लिएर समलिङ्गी सम्बन्ध जोड्न खोजेको तर प्रेम सम्बन्धमा समाजले छुटाइराखेको, घरले जबरजस्ती गरिरहेको ठाउँमा दुईवटा हातमा लड्डु लिएको मान्छेलाई पनि राख्ने कि नराख्ने भन्ने हो। यो हिंसासँग तपाईँको चाहिँ अधिकारसँग लडिरहेकोलाई अर्कोलाई उसलाई त्यसै गर्दा उसको त एउटा अधिकार त छ, पुरुष छ, महिलासँग विवाह गर्न पाएछ, लुकीछिपी अर्को पुरुषसँग नि सम्बन्ध त राखिरहेको छ भनेपछि त्यो एउटै बास्केटमा राखेर हेर्ने कि नहेर्ने भन्ने यो क्वेसन चाहिँ छ। त्यही भएर म चाहिँ ऱ्यान्डमली जहाँ पनि LGBTQIA चाहिँ भन्न रुचाउँदिनँ त्यति, किनभने यो चाहिँ कानुनको हिसाबले, नीतिको हिसाबले गर्दाखेरि। त्यस्तै गरेर अब क्यु भन्ने शब्द आयो, क्वेयर भन्ने शब्द प्रयोग गर्छन् त्यो, अनि त्यसलाई पनि कहाँसम्म लाने? अब त्यसको कुनै पनि देशले पहिचान भनेर रेकग्नाइज चाहिँ गरेको छैन, तर व्यापक फ्यासनमा आएको छ, युएनले पनि प्रयोग चाहिँ गर्छ, तर कानुनी हैसियत के छ क्वेयरको भन्ने कुरा चाहिँ छैन अहिले पनि कहीँ पनि। अनि ए भन्ने आउँछ, एसेक्सुअल भनेर, अहिले त ए भनेर डबल ए, ए जेन्डर पनि भन्दो रहेछ। एसेक्सुअल भने जसको चाहिँ यौन आकर्षण छैन, यौनिकता छैन उसमा त्यो व्यक्तिको। अब यौनिकतै नभएको, यौनप्रति कुनै रुचि नभएको मान्छेलाई पश्चिममा चाहिँ अलि नेगेटिभली हेर्ने चलन छ, अनि त्यस्तामाथि भेदभाव हुन्छ, यसको बोयफ्रेन्ड पनि छैन, गर्लफ्रेन्ड पनि छैन, कस्तो खालको मान्छे हो भन्ने खालको। हाम्रो यहाँको चाहिँ जसको यौनिकता छैन त्यो त ब्रह्मचारी जस्तो एकदमै माथि मान्ने चलन छ यहाँनिर आएर हेर्दाखेरि। प्लस तपाईँको जसको यौनिकताको कुनै पाटो छैन, रुचि छैन, सम्बन्धको छैन, अनि उसलाई समलिङ्गी सम्बन्ध गरेर समाजले भेदभाव गर्यो भन्ने पनि छैन भनेपछि त्यो हिंसासँगको जुन खालको भेदभावसँग बुलिङको कुराहरू त अलिअलि आउला, तर हिंसा र भेदभावको जुन तेस्रो लिङ्गीहरूले, समलिङ्गीहरूले, अन्तर्लिङ्गीले भोगेका छन् त्योसँग त्यति रिलेटेड हुँदैन भनेपछि हामीले गहन कुरा, पोलिसीको, कानुनको कुरा गर्दाखेरि एकै ठाउँ राखेर हेऱ्यो भने चाहिँ अनि यो को के कता कता जस्तो लाग्छ यो हेर्दाखेरि। त्यो भएर अब यो अनि हाम्रो संविधानले प्रयोग गरेको चाहिँ शब्द लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भन्ने छ, म चाहिँ त्यही प्रयोग गर्छु, त्यही नै इन्करेज गर्छु। त्यो भएर मैले भने मैले बोल्ने कुराहरू, दर्शनहरू चाहिँ बिस्तारै हराउँदै चाहिँ मर्दै गरेको विचारहरू हो यो चाहिँ। अब यति गर्दै गर्दाखेरि अहिलेको संविधानले यो समुदायको हक अधिकारलाई सुनिश्चित गरेको छ। धारा 12, 18, 42 चाहिँ त तोकेर लेखाएको छ। त्यो बाहेकको समानताको हक, समान अवसरको हकहरू भयो, अनि यस्तै अरू धारा 16, 17हरू पनि प्रयोगमा चाहिँ ल्याउन सकिन्छ, समग्र नागरिकहरूको लागि लागू हुने कुरा भयो। त्यो दृष्टिकोणबाट हेर्दा विश्वमै जम्मा अहिले 11वटा अथवा 11वटा संविधान छ जसले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई संविधानबाट नै संरक्षण गरेको र हक अधिकार दिएको, समानताको हक अधिकार, समान अवसरको भनौँ न हक अधिकारहरू दिएको त्यस्तो छ। त्यस कारण नेपालले आफूलाई गौरवै गर्नुपर्छ त्यो ढङ्गले हेर्दाखेरि। तर त्यो हिसाबले कानुन बन्दाखेरि चाहिँ बनेन। अनि अब अहिले नागरिकताको ऐनले मात्रै अनि त्यो पनि 72को संशोधनमा मात्रै आएर अन्य भनेर आफ्नो उसको लैङ्गिक पहिचान अनुसारको अन्य भनेर नागरिकता दिनु भनेर दिएको छ। अनि अहिले 1800 2000 जना मान्छेहरूले अन्यको नागरिकता लिनु भएको छ। त्यसपछि तर अरू विवाहको कानुनमा अहिले पनि महिला पुरुष मात्रै विवाह हुने भन्ने छ। हालाकि 2 वर्ष अगाडिको, 2.5 वर्ष अगाडिको सर्वोच्च अदालतको अन्तरिम आदेशले इच्छाएको व्यक्तिसँग समलिङ्गी तेस्रो लिङ्गीहरूलाई विवाह गर्न दिनु, तर अभिलेख चाहिँ अस्थायी राख्नु भनेर भनेको छ। त्यसलाई कतिले अस्थायी विवाह भन्छन्, विवाह अस्थायी हुँदैन, अभिलेख मात्रै अस्थायी राख्नु भने उनीहरूले विवाह गर्न बकाइदा दिनु भनेर सर्टिफिकेट जारी गर्छ अरूलाई जस्तै, विपरीत लिङ्गीहरूलाई जस्तै। त्यो चाहिँ त कोर्टको अर्डरको आधारमा भयो, आदेशको आधारमा। कानुनमा अहिले पनि परिवर्तन गर्न बाँकी छ। जस्तै निर्वाचन ऐनमा धारा, संविधानको धारा 42 अनुसार विभिन्न समुदायहरू छ त्यहाँनिर, महिला, दलित, जनजाति, यो पिछडा वर्ग भनेर मुस्लिम समुदायको छ, अनि जियोग्राफिकल्ली ब्याक पछाडि पारिएको भनेर पश्चिमतिरको यताउता सबैलाई दिएको छ, त्यहाँनिर आरक्षणको व्यवस्था गरेको छ। अनि त्यो धारामा रहेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई मात्रै छुट्याएको छ त्यहाँनिर। यो निर्वाचन ऐन आउँदाखेरि त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। निजामती ऐनमा पनि अरू सबै बाँकी समुदायलाई दिएको छ, यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई छुट्याएको स्थिति छ। अनि सर्वोच्च अदालतको यो 2018को एउटा फैसला आएको थियो अदिप पोखरेल र उहाँको चाहिँ यो जर्मन पार्टनरको स्पाउस भिसाको लागि भनेर। अनि त्यसमा चाहिँ अदालतले नदिएकोमा देऊ भनेर सर्वोच्चले आदेश दिएको थियो। उता विवाह गरेको, यहाँ चाहिँ उसले अब विपरीत लिङ्गी भए स्पाउस भिसा पाउने भयो, तर समलिङ्गी भएको आधारमा नदिएको भन्दाखेरि सर्वोच्चको पहिलाको आदेश संविधानलाई दिएर देऊ भनेर गर्दाखेरि चाहिँ उसले अहिलेको कानुनहरू पनि सबै अध्ययन गरेर 21वटा कानुन चाहिँ आइडेन्टिफाई गरेको छ, यो समुदायको हकमा विभेदकारी छ, संशोधन गर्नुपर्छ भनेर फेरि रेकमेन्ड गरेको स्थिति छ। भनेपछि करिब करिब त्यसलाई दस्तावेजलाई हामीले मानेर चाहिँ 21वटा कानुन अहिले पनि संशोधन गर्न बाँकी नै छ। सर्वोच्चको त्यो आदेशमा देखिएको अनुसार सर्वोच्चले अध्ययन गरेको भनेपछि अथेन्टिकै मान्नु पऱ्यो त्यसलाई हामीले। अब यो स्थिति आउँदै गर्दाखेरि चाहिँ अहिले एकदमै पेचिलो बनेको चाहिँ नागरिकताको सवाललाई लिएर यसले हाम्रो समुदायभित्र पनि धेरै नै यो विचलन लिएर आएको, अनि त्यसपछि एकदमै कन्फ्लिक्ट लिएर आएको चाहिँ लैङ्गिक पहिचान कुन राख्ने, कसरी नागरिकता जारी गर्ने भन्ने विषयमा। अब अहिले तपाईँको छोरा जन्मिएकोहरूबाट सुरु गरौँ है। अनि छोरा जन्मिएको व्यक्तिहरू अधिकांश हुर्किँदा आफू पुरुष हुन्छन्, त्यो अटोमेटिकली भइहाल्छ, पुरुषको नागरिकता लिन्छन्, भइहाल्यो। तर त्यसमध्ये केही छोरा जन्मिएकाहरू अलिकति स्त्रीण गुणका, स्त्री स्वभावकाहरू पनि हुर्किन्छन् होइन। अनि उहाँहरूलाई चाहिँ अब तपाईँको कोहीले चाहिँ नि अन्यको नागरिकता ल्याएछन्, यो सेक्स चेन्जको सर्जरी, यौन अङ्ग प्रत्यारोपणको चाहिँ सर्जरी नगरिकनै, केहीले सर्जरी गरेर आएर पनि अन्यको ल्याएछन्, अनि बाँकी भएका केहीले सेक्स चेन्ज गरेर आए अनि महिलाको लिए। त्यो चाहिँ फेरि सामान्य यो सिडिओ कार्यालयबाट, जिल्ला प्रशासन कार्यालयभन्दा अर्को बाटोबाट अनि अख्तियारलाई अलिकति अख्तियारले हात हाल्न नपाउने किसिमको भएर अनि यो क्याबिनेट डिसिजनबाट, मन्त्री परिषदबाट दिएर दिइराखेको छ त्यसरी। अनि त्यसमध्ये केही अहिले चाहिँ छोरै जन्मिएका हामी लिङ्ग परिवर्तन गर्न पनि चाहँदैनौँ, अनि हाम्रो ब्रेनमा हो जेन्डर भनेको, अब फिलिङ्स अनुसार पाउनुपर्छ भनेर अनि सर्वोच्चकै आदेशबाट चाहिँ अनि फेरि महिलाको नागरिकता पनि लिएको स्थिति छ। भनेपछि छोरा जन्मेकाहरू 5 थरी क्याटेगोरीका भए, 3 थरी नागरिकता आयो। त्यस्तै खालको चाहिँ अब छोरी जन्मेकाहरूको पनि करिब करिब त्यस्तै छ सिचुएसन चाहिँ। भनेपछि अब यसले अब एउटै खालको मान्छेहरू हो जसले कोहीले आफूलाई तेस्रो लिङ्गी भनेको छ, कोहीले महिला भनेको छ छोरा जन्मेकोहरू, अनि एउटै खालको मान्छेहरू छोरी जन्मेकाहरू कसैले आफूलाई तेस्रो लिङ्गी पुरुष भन्छ, कसैले हामी पुरुषै हौँ भन्ने खालको लिएर आएपछि अनि पहिचानलाई लिएर पनि हामी को हो कसो हो भन्ने खालको कुराहरूमा कन्फ्लिक्ट आयो। अनि यसलाई अब राज्यले कसरी व्यवस्थापन गर्ने त, को कसलाई कसरी जारी गर्ने भन्ने कुराहरू आयो। यो चाहिँ मेजर अहिलेको कन्फ्लिक्टहरू आयो यसलाई लिएर आयो। अब ट्रान्सजेन्डर भन्ने शब्द चल्याएको छ अहिले, अनि यो अब केही यहाँको नेपालीमा उल्था गरेका छन् यही समुदायका मान्छेहरूले, पारलिङ्गी भन्ने लिएर आएछ। अब यो चाहिँ जेन्डरको ट्रान्जिसन हुने भने हो, भनेपछि लैङ्गिक रूपान्तरण भन्ने अर्थमा आयो यो शब्द चाहिँ।
अब यो चाहिँ तपाईँको दुईटा मात्रै लिङ्ग मान्ने जुन युरोप अमेरिकाको र मुस्लिम वर्ल्डको चाहिँ नि भ्यूबाट आउँछ, महिला पुरुषभन्दा अर्को मान्दैनन् त्यहाँनिर। त्यसबाट अनि छोरा जन्मिएको अटोमेटिकली पुरुष हुन्छ, छोरी जन्मिएको अटोमेटिकली महिला हुन्छ भन्ने आधारमा क्लासिकल युरोपियन तपाईँको चाहिँ जेन्डर थ्योरी आयो। तर अब सबै छोरा जन्मिएका पुरुषै मर्द त नबन्ने रहेछन्, सबै छोरी जन्मिएका महिला टिपिकल महिला नहुने रहेछन् भनेपछि अनि हाम्रो समाजले, पुरानो समाजले मातृसत्ता हुँदाखेरि अथवा आदिवासीहरूमा अहिले नै पाउने चाहिँ यो दुईटा प्रकृतिको मात्रै मान्छे हुन्न रहेछ, पुरुष प्रकृतिको र स्त्री प्रकृतिको मात्रै हुन्न रहेछ, त्यहाँ तेस्रो प्रकृतिको पनि छ है भनेर अनि तृतीय प्रकृति अनि तेस्रो लिङ्गी भन्ने शब्द चाहिँ त्यहाँबाट आयो यताको। यसले एउटा आफ्नो प्राकृतिक हुर्काइलाई चाहिँ स्थान दियो, सम्मान दियो, मान दियो, त्यो यताको भयो भने उताको चाहिँ तपाईँको महिला पुरुष अनि यता फिट हुन सकिएन अब भनेपछि के गर्ने त भने अनि ट्रान्जिसनमा जाने भन्ने खालको अनि अलिकति मेडिकलाइज गरियो त्यसलाई चाहिँ नि एउटा प्याथोलोजाइज गर्ने भनेर भन्छ। त्यो गरेपछि अनि अलिकति धेरै महिलाको हर्मोन थपिदिएर अनि अझ बढी महिला जस्तो देखिने, अनि त्यसमाथि अब यौन अङ्गलाई मात्रै केन्द्रमा राखेर जेन्डरको अथवा लैङ्गिक प्रकृतिको मुख्य थलो भनेको यौन अङ्ग मात्रै भन्ने मान्यता आधारमा गरेर त्यसलाई नै परिवर्तन गरेपछि हुन्छ कि भन्ने खालको आधारमा ट्रान्जिसनको कुरा आयो, जेन्डर रूपान्तरण हुने भन्ने कुरा आयो। त्यही भएर अब तपाईँको आफ्नो शरीरले प्राकृतिक रूपमा उत्पादन गरेको हर्मोनहरूलाई चाहिँ नि यौन अङ्ग काटिदिएपछि त्यसले उत्पादन गर्दैन, अनि अर्को खालको हर्मोन खाँदाखेरि चाहिँ अनि त्यसले अब बाहिरी रूप तपाईँको छोरा जन्मिएकोहरूमा महिलाको जस्तो अब कपाल अझ राम्रो हुन्छ, स्किनहरू राम्रो हुन्छ, तर अरू साइड इफेक्टहरू चाहिँ फेरि थुप्रै आउँछ त्यहाँनिर आएर। त्यस्तै गरेर छोरी जन्मेकाहरूको अब पाठेघरै फालिदिइसकेपछि तपाईँको चाहिँ अनि त्यो के अरे महिलाले को हुने प्राकृतिक रूपमा हुने हर्मोन त उत्पादन हुँदैन, अनि फेरि दारी जुङ्गा हुनलाई पुरुषको हर्मोन खाइसकेपछि अनि त्यसले धेरै तपाईँको मानसिक समस्याहरू, अरू शारीरिक समस्याहरू लिएर आएको चाहिँ देखिन्छ यो हेर्दाखेरि। अब यसलाई लिएर आएर तपाईँको यहाँ करिब करिब यो सायद मलाई लाग्छ यो युरोपको एकदमै कोलोनाइजेसन साम्राज्यवाद फैलिसकेपछि पुरानो आदिवासीहरूको चलनलाई दुईटाभन्दा जेन्डर बढी मान्ने चलनलाई चाहिँ बिस्तारै अपराधीकरण गरेको पाइन्छ। हामीले इन्डियामै पाउँछौँ यो कुरा चाहिँ। अब पहिला एकदमै सम्मानित यो तृतीय प्रकृतिको तेस्रो लिङ्गी भनेर हिजोडा कल्चर चाहिँ मुस्लिमहरूको रुलमा पनि मान्यता थियो त्यहाँनिर आएर हेर्दाखेरि। अनि ब्रिटिसहरू आइसकेपछि चाहिँ उनीहरूको यो धार्मिक र सांस्कृतिक कुराहरूलाई मात्रै सही भन्ने आधारमा त्यहाँ थुप्रै खालका यो आदिवासी अभ्यासहरू छ, अनि त्यो ट्राइबल प्र्याक्टिसलाई चाहिँ इलिगल बनाउने कानुन लिएर आयो उनीहरूले 17औँ शताब्दीमा इन्डियामा लागू गरे। अनि त्यो ट्राइबल प्र्याक्टिसभित्र चाहिँ आदिवासीहरूको अभ्यासभित्र चाहिँ यिनीहरू चाहिँ सामाजिक सभ्यताभन्दा एकदमै खराब खालको भन्ने हिसाबले अनि हिजराहरूलाई पनि उनीहरूले चाहिँ ट्राइबल प्र्याक्टिसभित्र लिएर आएर त्यसलाई चाहिँ इलिगलाइज गरेको अनि सडकमा आउनु परेको चाहिँ छ। भनेपछि यो साम्राज्यवादले लिएर आएको दुईवटा जेन्डरभन्दा बढी हुँदैन, अरूको चाहिँ यो ट्राइबल प्र्याक्टिस भनेर हामी सभ्य होइन ट्राइबल जङ्गली खालको भन्ने आधारमा लिएर आयो। त्यसलाई लिएर आएर जस्तो तपाईँको महिलाहरूलाई पनि लिएर आयो, पुरुषहरूलाई पनि लिएर आयो। अहिले पनि म ओडिसामा त्यो 1999मा एक वर्ष जति बसेँ, त्यहाँनिर आदिवासीहरूसँग पनि बसेँ। गर्मी ठाउँ छ असाध्यै लाग्छ, अनि महिलाहरूले सामान्यतया माथिको केही पनि लुगा लाउँदैनन् त्यहाँको आदिवासी महिलाहरूले, अनि त्यो गर्न पाइँदैन भनेर राखेको छ त्यति बेला। अनि महिलाहरूले चाहिँ माथि लुगा नलगाउने हुँदाखेरि त्यसलाई चाहिँ अनि अपराध मानेर कति महिलाहरूलाई जेल हाल्यो, कति के गर्यो, त्यस्तो खालको कुराहरू चाहिँ यो आसँगै गर्दाखेरि अनि जेन्डर चाहिँ दुइटा मात्रै हुन्छ भन्ने कुरा चाहिँ युरोपियनहरूको साम्राज्यवाद फैलिँदाखेरि आएको कुरा हो। त्यसले यहाँको पुरानो आदिवासीहरूको प्र्याक्टिसहरू, अब हाम्रो यहाँको काठमाडौँ हेर्नुभयो भने अजिमा भनेर मान्छौँ, अजिमा देवीहरूको हरेक मन्दिरको अगाडि चाहिँ एउटा तृतीय प्रकृतिको व्यक्तिको मूर्ति हुन्छ, तपाईँले याद गर्नुभएको छ कि छैन होइन। अनि इन्द्रचोकको अगाडि करिब 1700-2000 वर्ष अगाडि बनाएको हो, त्यहाँनिर गणेशको मन्दिर वरिपरि महिला पुरुष बाहेकका 5 थरी डिफ्रेन्ट जेन्डर भएका मान्छेहरूको मूर्ति छ त्यहाँ, एकदमै डेलिकेट गरेर राखेको छ। भनेपछि 6-7 थरीको जेन्डरको त मान्यता रहेछ त्यति बेला होइन। अनि अहिले हेर्दाखेरि त्यसलाई चाहिँ वैज्ञानिक जस्तै पनि लाग्छ। जस्तो एउटा चाहिँ तपाईँको छोरा जन्मिएको स्त्री स्वभावको एउटा जेन्डर, छोरी जन्मेको पुरुष स्वभावको अर्को जेन्डर छ, अनि अन्तर्लिङ्गी जन्मेको पनि पुरुष जस्तो हुर्केको एउटा, अनि महिला जस्तो हुर्केको अर्को छ। त्यसपछि अनि छोरा जन्मेको पुरुषै भइहाल्यो, छोरी जन्मेको महिला नै गरेर 6 थरीको जेन्डर छ। अनि एउटा चाहिँ अर्को तपाईँको हाइपर म्यास्कुलिन खालको पनि राखेको छ त्यहाँनिर, तपाईँको अलग्गै जेन्डर भनेर। त्यसरी पनि पछि 7 थरीको कुरा चाहिँ गरेको पाइन्छ त्यहाँनिर। अब यो स्थितिलाई लिएर हेर्दै जाँदाखेरि चाहिँ अब यो जुन खालको बाइनरीमा फिक्स हुनुपर्ने कुरालाई लिएर आएर त्यसैमा नै आफूलाई चाहिँ फिट बनाउनु हिसाबले अनि जेन्डर डिस्फोरिया भन्ने चाहिँ डायग्नोसिस गरे युरोपले। पहिला त हो नि त होमोसेक्सुअलिटीलाई पनि यो 18औँ शताब्दीदेखि मानसिक रोग भनेर त्यहाँको जर्मन डक्टरले लेखिदिएपछि चाहिँ अनि यो होमोसेक्सुअलिटीलाई अनि मानसिक डिसअर्डर भनेर ल्याए। अनि त्यसको लागि चाहिँ क्योर गर्नुपर्छ भनेर अनेक खालका चाहिने नचाहिने सक थेरापीहरू, इलेक्ट्रिक थेरापी दिने, के गर्ने खालका अभ्यासहरू अहिले नै कहीँ कहीँ गराइरहेको हुन्छ, जहाँ चाहिँ यसको इन्फ्लुएन्स अफ्रिकन कन्ट्रिजहरूमा जहाँ चाहिँ अलिकति क्रिस्चियनाइज गरिएको छ त्यहाँनिर गर्छ, चर्चहरूले फन्ड गर्छ यस्तो कार्यक्रमलाई चाहिँ नि। अब यो त पछि अहिलेको मेडिकल साइन्सले त ठुलो खालको मेडिकल अपराध रहेछ भनेर विश्व स्वास्थ्य सङ्गठनले 1991मा हटायो यो होमोसेक्सुअलिटी, समलैङ्गिकता, सेम सेक्सप्रतिको समान लिङ्गप्रतिको आकर्षण चाहिँ यो बिमारी होइन भनेर। त्यस्तै गरेर जेन्डर डिस्फोरिया चाहिँ अहिलेसम्म हटाएको छैन। अनि जेन्डर डिस्फोरिया भनेर त्यो शब्द चाहिँ एकदमै अलिकति राम्रो भएन भनेर अनि त्यसलाई चेन्ज गरेर जेन्डर इन्कङ्ग्रुनेस भन्ने शब्द, असमानजस्यता भनेर लिएर आएछ। त्यो पनि तपाईँको उही त्यही बाइनरी जेन्डरलाई मान्ने हिसाबले मात्रै आएको हो। तिमी छोरा जन्मिया थियो अनि तर तिमी चाहिँ स्त्री स्वभाव भयो भनेपछि तिम्रो ब्रेन चाहिँ महिलाको रहेछ, शरीर चाहिँ पुरुषको रहेछ भने डिक्लेयर गर्छ उनीहरूले। त्यो बिचको हुन्छ भने सोच्दै सोच्दैन उहाँहरूले, होइन। अनि त्यसपछि त्यसलाई चाहिँ उहाँहरूले विकृतिको रूपमा अनि यो असमानजस्ताको रूपमा, रोगको रूपमा मानिदिइहाल्यो, डिक्लेयर गरिदिइहाल्यो। हाम्रो समाजले चाहिँ छोरा जन्मेको मान्छे पुरुष हुर्के पनि उसको प्राकृतिको नर्मल हो, छोरा जन्मेको स्त्री स्वभाव भएको, स्त्री पुरुषको गुण भएको पनि उसको नर्मल हो, त्यो उसको पूर्णता हो। त्यसैमा महिला पुरुषलाई हेरेर त पूर्णता हुँदैन तपाईँको, होइन भन्ने हिसाबमा चाहिँ त्यसलाई स्ट्यान्डर्ड मान्नु भएन भन्ने हाम्रो थियो भने उताको चाहिँ मान्दाखेरि अनि डिस्फोरिया बनायो, हर्मोनको थेरापी, ट्रान्जिसनको कुराहरू चाहिँ त्यताबाट आएको पाइन्छ। त्यस्तै छोरी जन्मेको पनि तपाईँको प्राकृतिक रूपमा महिलाकै रूपमा हुर्कियो, हामीले सामान्य मानेको महिलाहरूको कोहीमा पुरुषको गुणहरू आयो भन्ने बित्तिकै त्यसलाई चाहिँ अनि असमानजस्यता आयो, ओ my God यो त एकदमै हुन नसक्नेको भन्ने कुराहरू उताबाट आयो त्यो। जबकि त्यो हुर्काइ पनि सामान्य हो, त्यसैमा गर्न सिके भइहाल्थ्यो भनेपछि यो जेन्डर डिस्फोरियाको कुरा नआउन्जेलसम्म हामीले गर्दाखेरि कसलाई पनि लाग्दैन थियो हामी चाहिँ ट्रान्जिसनमा जानुपर्ने छ, हामी त महिला रहेछौँ भन्ने खालको थिएन। सबैले सामान्य थियो, समाजले नमानेको हामी मनाउँदै जाउँला भन्ने थियो। आफूलाई आफैले तेस्रो लिङ्गीले बिमारी भनेर ठान्दैन थिए पहिला। तर यो सिकिसकेपछि चाहिँ तपाईँको यो अभियानमा आइसकेपछि चाहिँ अनि उताकाहरू चाहिँ सेक्स चेन्ज गरेर आएछन्। अनि हामीले त महिलै भन्दा रहेछ, हामी त महिलै हो कि भन्ने भ्रम छ फेरि अहिले विश्वभरि। अब यो चाहेर नचाहेर पोलिटिकल्ली मिलिटरी नभए पनि कल्चर र भाषाको हिसाबले त हामी यो साम्राज्यवादमै छौँ अहिले पनि, होइन। अनि त्यसलाई चाहिँ बुझाउन गाह्रो छ अहिले आएर हेर्दाखेरि। अब तपाईँले हाम्रो स्रोत भनेर अहिले स्यामुअलले पनि भन्नुभयो, एकदमै टिभी मार्फत हुँदै इन्टरनेट हुँदै अहिले हामी के अरे यो G4 G5 G6मा गइसक्यौँ, स्मार्टफोनमा आएछ, हरेक जानकारीहरू छ भनेर भन्यौँ। तर त्यो चाहिँ अर्धसत्य, हरेक जानकारी छैन। पश्चिमाहरूले हालेको जानकारी असाध्यै रेडिली एभाइलेबल छ। हाम्रो यहाँको गऱ्यो भने धेरै सर्च गर्नुपर्छ, पाउँदा पनि पाउँदैन, त्यस्तो खालको छ भनेपछि अनि इन्फ्लुएन्स हुन असाध्यै सजिलो छ उताको। त्यसमाथि अब फन्डिङ गर्दाखेरि पनि उतैको कल्चर, भाषालाई, उतैको आइडेन्टिटीलाई, पहिचानलाई प्रमोट गर्ने खालको आउँछ, यहाँको आउँदैन। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै गाह्रो विषय चाहिँ भएको। अनि मैले भने पनि अगाडि भन्दाखेरि मैले राख्ने विचार चाहिँ मर्दै गरेको विचारहरू हो यो, मैले दिने दृष्टिकोण चाहिँ भने त्यो कारण हो मैले। अब तपाईँको के अरे यो जेन्डर डिस्फोरिया भनिसकेपछि अनि तपाईँको चाहिँ के अरे यो जुन खालको थेरापीहरू आउँछ, यसको पछाडि व्यापक इन्डस्ट्री छ अहिले। अनि यसमा चाहिँ पुँजीवादको प्रशस्त फाइदा लगानी छ, प्रशस्त फाइदा लिन्छ यसलाई लिएर आएर। कोही मान्छे अब तपाईँको आफूलाई स्वस्थ मान्यो भने त ऊ त बिमारी हुँदै हुँदैन, जाँदै जाँदैन हर्मोन ट्रिटमेन्टको लागि। हर्मोन चाहियो भने त अनि जीवनभर खानु पऱ्यो, त्योभन्दा राम्रो के चाहिन्छ यो हर्मोन कम्पनीलाई।
सेक्स चेन्ज गराइदियो तपाईँको डक्टरले लिन्छ तपाईँको 2 लाखदेखि 5 लाख 7 लाखसम्म लिन्छ। अझ महिलाबाट छोरी जन्मेकोहरूलाई पुरुष बन्नु पऱ्यो भने त 80-85 लाख लिन्छ उतातिर। बकाइदा फाइदा छ। डक्टरमा फिट फलोअप गइराख्नुपर्छ, जीवनभर बिमारी पाउँछ डक्टरले त भनेपछि यस्तो छ। अनि अहिले यहाँ आएको हर्मोनको तपाईँको जुन फिमेल हर्मोन धेरै छ यहाँनिर खाने, त्यो अब हाम्रो यहाँको तेस्रो लिङ्गी अनि ट्रान्सवुमनहरूले खान्छन्। त्यो हेर्नुभयो भने पनि आउँछ क्यापिटलिजम पुँजीवाद कति आएछ भनेर। यो चाहिँ तपाईँको घोडाको, फिमेल घोडाको प्रेग्नेन्ट हुँदाखेरिको पिसाबमा चाहिँ महिला हर्मोन धेरै पाउँछ, अनि त्यसलाई एक्सट्र्याक्ट गरेर अनि बनाएर बेच्ने हो त्यो। अनि ठुलो इन्डस्ट्री छ अस्ट्रेलिया, क्यानाडा, युएस, युकेमा। त्यहाँ चाहिँ तपाईँको यो फार्म चला जस्तै हाम्रो यहाँको कुखुरा बाख्रा फार्म चला जस्तै त्यो घोडा घोडीहरूलाई चाहिँ उहाँ उसको प्राकृतिक भन्दा पनि कृत्रिम तरिकाले यति छिटो छिटो चाहिँ प्रेग्नेन्ट गराइन्छ। तपाईँको क्रुअल्टी छ त्यहाँनिर। त्यो एनिमल राइट्सको तर्फबाट अलिअलि आवाज आउन थालेछ यसलाई, तर त्यति आएको छैन। त्यो व्यापक स्तरमा हुन्छ। अब महिलाहरूले पनि नपुगेको कारणले, फिमेल हर्मोनै नेचुरल नभएको कारणले त्यो सप्लिमेन्टको रूपमा काम लाग्छ स्वास्थ्यको लागि। तर यतापट्टिको चाहिँ यो तृतीय प्रकृतिकोहरूलाई, ट्रान्सजेन्डरहरूलाई चाहिँ खुवाउनु चाहिँ अनि त्यसमा धेरै छ एकदमै व्यापार पनि। अनि अस्ट्रेलियामा बनेको त्यो के अरे PMCG भन्ने पाउँछ, त्यसलाई प्रेग्नेन्ट मेयर भनेर भन्छ त्यो घोडीलाई चाहिँ अङ्ग्रेजीमा। अनि त्यसको युरिनबाट बनेको एक्सट्र्याक्ट चाहिँ यहाँ आइपुग्छ भनेपछि कहाँसम्म छ त्यो? त्यो पनि प्रेसक्रिप्सन हुँदैन त्यसको। भनेपछि क्यापिटलिजम कहाँसम्म छ, यसलाई लिएर आएर यो इन्डस्ट्री कति छ भन्ने खालको कुराहरू हामीलाई बुझ्न गाह्रो छैन यसले लिएर आएर। अनि किन यति धेरै चाहिँ ग्ल्यामराइज हुन्छ यो के अरे तपाईँको ट्रान्सवुमनहरू वुमन बन्ने भन्ने कुराहरू पनि यहीसँग जोडिएको हो यो। अनि धेरैलाई तपाईँको त्यही त हो नि, के अरे यो विश्व सुन्दरी जस्तै बन्छ भनेर लगाइदिए आउँछ त्यो। अनि एकचोटि गरिसकेकाहरूले भन्दा पनि भन्दैन के के साइड इफेक्ट रहेछ भनेर। हाम्रो सन्ध्या चाहिँ हुनुहुन्छ, हिजो भन्नुभएको थियो होइन, पहिला पहिला गरेर आयो, हेर्दाखेरि त एकदमै पहिलाभन्दा त राम्रै लाग्यो भन्ने भयो। अब दारी जुगा छैन अनि चिटिक्क परेको छ, कपाल सिल्की आयो, तर भित्रको पीडाहरू चाहिँ नभन्ने रहेछ। भनेपछि तपाईँको अब जस्तो कमन साइड इफेक्टहरू चाहिँ तपाईँ हामीहरूलाई सामान्यतया 4-5 घन्टा पानी मजाले खाएर पनि पिसाब खासै त्यस्तो अर्ज हुँदैन। अब उहाँहरूलाई चाहिँ त्यो पिसाब रोक्न गाह्रो हुन्छ, हरेक 40 महिना भन्छ, अनि हरेक भनौँ न 1 घन्टा नपुग्दै एकदमै च्यापिसकेको हुन्छ भने चाहिँ लङ टुर जाँदाखेरि पानी धेरै खाने कि नखाने, टोइलेट कहाँ छ भन्ने कुरो पहिले त्यो असहजता त आइसक्यो, त्यो गरिसकेपछि फर्केर नै आउँदैन। अनि हर्मोनको कारणले र सेक्स चेन्जको त्यो हर्मोनको अलिकति अब चेन्ज त भयो नि, त्यसले गर्दा अस्टियोपोरोसिस चाहिँ एकदमै धेरै हुन्छ यो मान्छेहरूलाई। अनि भाँचिहाल्यो भने हड्डी जोडिँदैन, हड्डी खिने कम हुने खालको चाहिँ धेरै समस्याहरू आउँछ। अनि टाइप 2 डायबिटिज धेरै लाग्छ यो, कोहीलाई अलिक छिटो, कोहीलाई 4-5 वर्षमा देखिन्छ। अनि पहिला राम्रो देखिए पनि केही समयपछि पोतो आउँछ, खानु छोड्यो भने त एकदमै नराम्रो हुन्छ। त्यो खालको डिप्रेसन नआएको कोही पनि हुँदैन यो हर्मोन खाएर होइन। सन्ध्याले पनि भन्नुहुन्छ यहाँको कुराहरू छ। किडनीमा दबाब पर्छ एकदमै धेरै यो खाँदाखेरि। अनि अलि पछि पछि गएर चाहिँ पेन किलर खानु पनि, किनकि त्यो नर्भ सिस्टम चाहिँ तपाईँको अपरेसन गरिसकेको चोट लागेर जोडेको ठाउँमा भए जस्तै हो त्यो पछि हुने। अनि मान्छेको एज हुँदै जाँदाखेरि चाहिँ त्यो इलास्टिसिटी नहुँदाखेरि धेरै नर्भ सिस्टम खिच्ने, पेन हुने गर्दाखेरि मैले अलि उमेर पुगेका सेक्स चेन्ज गरेकाहरूको चाहिँ एकदमै धेरै पेन किलर खाएर बसिरहेको पनि देखाएको छु यो। अनि त्यस्तै गरेर तपाईँको यो के अरे ट्रान्सम्यानहरू भनेर छोरी जन्मेकाहरू पुरुषको बन्ने खालको अभियानमा पनि त्यो खालको साइड इफेक्टहरू थुप्रो छ। अब यो धेरै रिसर्च गरे पनि होला, तर अनि स्टडी गराउने चाहिँ कसले गराउँछ त भन्दाखेरि हर्मोन कम्पनीहरूले स्पोन्सर गराएर स्टडी गराउँछ, एकदमै राम्रो आउटकम निकालिदिन्छ। त्यो भएर त्यति विश्वासिलो हुँदैन इन्टरनेटमा चाहिँ होइन। 1%ले मात्रै रिग्रेट गर्छ अरे सेक्स चेन्ज गरेको भनेर लेखाएको छ विभिन्न स्टडीहरूले। स्टडी खोतल्दै जानुभयो भने कसले गर्छ त त्यो स्पोन्सर भनेको हर्मोन कम्पनीले, त्यो के अरे सेक्स चेन्ज गराउने क्लिनिकहरूले पछाडि हाले हुँदो रहेछ पैसा। भनेपछि त त्यो देखाउनलाई त आउने भइहाल्यो त्यो खालको आउटकमहरू। रियल ऊहरूसँग चाहिँ त्यो रियल डाटा आउने खालको चाहिँ दिँदैन। अब यति भन्दै गर्दाखेरि चाहिँ यो विषय एकदमै अब डिबेटमा छ, यसकारण कि यो अल्टरनेटिभ भ्यूहरूलाई चाहिँ यो अब मर्दै गएको हो, किनभने वेस्टको हेजेमनी छ असाध्यै ठुलो, अनि नेपालमा पनि व्यापक भएर आएछ। अनि यो खालको जसले पारलिङ्गीको ट्रान्ससेक्सुअलहरूको मुद्दा उठाउँछ त्यसलाई फन्ड पनि राम्रो आएछ।
जसले हामी तेस्रो लिङ्गीहरू हौँ अथवा मध्यम लिङ्गी भनौँ, कोही कोही बेला तेस्रो लिङ्गी शब्द मन पर्दैन रहेछ, मलाई चाहिँ मनपर्छ यो शब्द, किनभने यो पहिलो दोस्रो तेस्रो भन्ने अर्थमा आएको पनि हुँदै होइन, त्यसलाई मिसइन्टरप्रेट गर्दै हो। महिला र पुरुष प्रकृतिको मात्रै मान्छे हुन्छन् भने त तृतीय तेस्रो पनि हुँदो रहेछ नि त भन्ने अर्थमा तेस्रो प्रकृतिको भन्ने आएको हो यो, जुन चाहिँ जन्मिँदाखेरि देखिँदैन रहेछ अधिक कालमा, अनि यिनीहरू चाहिँ मध्यम खालका जेन्डरको मिक्स बिचको हुने रहेछन्, मिक्स हुँदो रहेछ भन्ने अर्थमा, जसरी तेस्रो आँखा भन्ने अर्थमा पहिलो दोस्रो तेस्रो भन्ने चाहिँ बिचमा हुन्छ, झटपट्टै देखिँदैन अनि पछि थाहा हुने रहेछ भन्ने अर्थमा आएको हो यो। अनि हामीले चाहिँ ल त्यसो भए मिश्रित लिङ्गी राखौँ न त भनेर पनि गरेका थियौँ, यदि तेस्रो लिङ्गी मन पर्दैन भने भन्ने खालको कुरा गर्दाखेरि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, हामी महिला नै हो, पारालिङ्गी महिला भनेको महिला हो, पारालिङ्गी पुरुष भनेको पुरुष हो भन्ने खालको एउटा अभियान चाहिँ आएको छ र त्यो एकदमै शक्तिशाली छ अहिलेको कन्टेक्स्टमा चाहिँ नेपालमा त्यो अभियानलाई। अनि मदेखि चाहिँ अब सायद मेरो पहिलाको अभियानमा सुरु गरे होला अलिकति अलग भ्यू, हाम्रो चाहिँ प्राकृतिक हिसाबले हामी जे छौँ त्यसलाई स्वीकार गर्दा त भइहाल्थ्यो नि त। अनि महिला पुरुषै भएर हराएर हाम्रो लैङ्गिक यो के अरे मुक्ति त हुँदैन, अर्को बनेर हुने नि, आफैलाई स्वीकार गरेर जाऊँ न, बरु त्यसैमा अधिकार खोज्ने, स्पेस खोज्ने, त्यसैलाई चाहिँ नि हाम्रो सम्मानित बनाउने हामी पूर्ण हो भन्ने खालको, आफूलाई बिमारी मानेर फेरि गौरव कसरी हुन्छ त्यहाँनिर होइन। अनि फिक्स नगरिकन चाहिँ म पूर्णता भएन भन्ने खालको कुराहरू आयो। अनि अब मेरो चोइसको भन्ने कुराहरू आउँछ उहाँहरूमा, सेल्फ के अरे यो डिटर्मिनेसन भन्ने आत्मनिर्णय कुराहरूको लिएर आउँछन्, सुन्दाखेरि राम्रै लाग्छ। अब हरेक कुरामा आत्मनिर्णय चाहिँ स्वाभाविक तपाईँको व्यवहारिक हुन्छ कि हुँदैन भन्ने कुरा हामीले सोच्या हुँदैनौँ। अनि जस्तो मांसाहारी हुने कि शाकाहारी हुने आत्मनिर्णय कुरा राम्रो छ, कुन पार्टी रोज्ने आफ्नो कुरा, तपाईँको चाहिँ मैले अब भनौँ न यो कुन दिन मलाई हलिडे मनाउनु पर्छ, म चाहिँ कुन धर्ममा लाग्ने आफ्नो कुराहरू भयो, मैले अब अर्को भाषा कुन सिक्ने आत्मनिर्णय कुराहरू आउँछ। तर अब मान्छेले बनाएको पनि केही कुराहरू चाहिँ जहाँ चाहिँ आत्मनिर्णय तुरुन्तै लागू हुँदैन, जस्तो नेसनालिटीको कुरा, राष्ट्रियताको कुरा, म नेपाली नागरिक होइन, मलाई आजदेखि चाहिँ स्विजरल्यान्डको भन् भनेर कहाँ अटोमेटिक हुन्छ त्यो आत्मनिर्णय त आउँदैन त्यहाँनिर। तपाईँको केही प्रक्रिया गरिसकेपछि चाहे विवाह गर्नु पर्ला, चाहे के गर्नु पर्ला, त्यो प्रोसेसपछि मात्रै आउँछ भन्ने कुरा भयो। ए मेरो कालो आँखा हो, मलाई चाहिँ नि निलो आँखाको भएको भन् भनेर त भएन अर्कोलाई होइन। अनि अहिले अब सम्भव पनि छ तपाईँको चाहिँ, किनभने गोरालाई मान्ने चलन चाहिँ विश्वभरि यो पनि अर्को कोलोनियलिजमै हो। अनि कालो रङ भएकोहरूलाई नराम्रो भन्ने खालको अहिले पनि छ, विभिन्न तरिकाले आएको हुन्छ त्यो। ब्लिचिङ गरेर गोरो बन्ने सम्भावना पनि छ, तर त्यो त रङ्गभेदको मुक्ति हो कि पलायनवाद हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। त्यसलाई लिएर आएर मेरो रङमा म गर्व गर्छु, म यही हो नभनिकन अहिले ठुलो ब्युटीको इन्डस्ट्री त्यसैमा छ गोरो बन्नेमा, अनि त्यसलाई चाहिँ हामीले मुक्तिको रूपमा लिने कि नलिने भन्ने कुराहरू हो। त्यही भएर अब यो जेन्डरको कुरा पनि मलाई चाहिँ त्यस्तै लाग्छ। यहाँनिर आत्मनिर्णयले मैले जे छाने जे छाने भनेर आफूमा मात्रै सीमित हुँदैन, भेजिटेरियन र नन भेजिटेरियन जस्तो होइन यो कुरा चाहिँ, अथवा मैले कुन पार्टी छान्छु भन्ने कुरा होइन। म मेरो जेन्डरसँग चाहिँ जन्मिँदादेखि नै, अनि विवाह होस्, जागिर खाँदा होस्, आरक्षणको कुरा होस्, म कुनैमा जानु पर्यो होस्, मृत्युसम्म चाहिँ राज्य कानुन समाजहरू जोडिएर आएको हुँदाखेरि चाहिँ आत्मनिर्णयले अरू धेरैलाई प्रभाव पार्दाखेरि अरूको पनि चासो चाहिँ हुन्छ यसलाई लिएर आएर हेर्दाखेरि भन्ने कुरा हो। अनि अस्ति भर्खरको यो सेक्स चेन्जको कुरा गर्दाखेरि राम्रो नेपालले चाहिँ चमत्कारै गरे जस्तो यहीँ भयो भन्ने कुरा राम्रै हो। अब त्यो इन्डिया गएर इलिगल्ली गर्थ्यो, त्यहाँनिर लाइसेन्स नभएको क्लिनिकमा कतिको मृत्यु पनि भएको थियो, नेपालमा भयो। तर अब त्यहाँनिर त्यो आफैमा मुक्ति हो कि होइन एउटा पाटो, अर्को चाहिँ विवाहित मान्छे वाइफ भएको बच्चा भएकोलाई चाहिँ अब त्यसरी गरिदिएर गर्दाखेरि अरूको अधिकारलाई चाहिँ अब कसरी गर्ने त, म त आत्मनिर्णय त स्वार्थी भयो त्यो त, अनि अरूहरूलाई कसरी हेर्ने त्यो वाइफकै सेक्सुअलिटीकै राइट्सको कुराहरू आउँछ। बच्चाहरूले अब बुवा भनिरहेको थियो, अब आमा भन्ने के भन्ने, उहाँको श्रीमतीले अब उहाँलाई के भन्छ, श्रीमान त रहेन उहाँ भनेपछि उहाँहरूको पनि कुराहरू छ। भनेपछि जेन्डर भनेको कुरा चाहिँ व्यक्तिमा मात्रै सीमित हुँदैन, आफ्नो मात्रै हो, समाजसँग, राज्य कानुनसँग र बाँकी परिवारको सदस्यसँग तुरन्त जोडिएको हुन्छ, हमेसा जोडिएको हुन्छ। भनेपछि आत्मनिर्णयको हो कि होइन यो कुरा भन्ने कुरा चाहिँ पहिला आउनु पर्यो, नत्र आत्मनिर्णय सुन्दाखेरि असाध्यै राम्रो लाग्छ, लोकतान्त्रिक समाजमा यो गजबको कुरा हो भन्ने लाग्छ, तर गहिरिएर हेऱ्यो भने चाहिँ यो आत्मनिर्णयको सवाल हो कि होइन भन्ने हाम्रो यो रङ्ग जस्तै हो, जुन चाहिँ जेनेटिक इनहेरिटेन्स भनेर भन्छौँ, लिएरै आएको हो यो भन्ने खालको, क्रोमोजोम त चेन्ज गर्न सक्दैनौँ हामीहरूले भन्ने खालको कुराहरू। हस्, मैले अलि लामो पनि बोलेँ, तर यति बोल्न चाहिँ आज यो भएको हुनाले यो टिप्स अफ the के आइसबर्ग भन्ने है के भन्थ्यो अङ्ग्रेजीमा, त्यही होला जस्तो लाग्छ। हस्, म यतिमै रोक्छु, धन्यवाद।
आज यो जुन विषयमा छलफल गर्दैछौँ यो निकै नै पेचिलो विषय हो। जस्तो सुनिलजीले जुन विषय उठाउनु भयो यसको एन्टिथिसमा अर्को पनि बहस छ होइन, भनेपछि यो कति पेचिलो विषय हो भन्ने कुरा यहीँबाट थाहा हुन्छ। यो अब यो बल्ल प्रवेश गरिरहेको जस्तो लाग्छ मलाई नेपालमा। इन्टरनेसनली यो चलि नै रहेको छ, नेपालको सन्दर्भमा आएको छ, यो चल्नु नै पर्छ, यो निष्कर्षमा पुग्न जरुरी छ यसको विषयमा। तर मैले आज कुरा गर्ने भनेको चाहिँ अस्तित्वको पहिचान, स्थापना, यो यसको बायोलोजी के हो भन्नेतिर म केन्द्रित हुने छैन। मेरो विषय मूलत आन्दोलनको विषय हुनेछ, किनभने म मान्दछु कि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको आन्दोलन जुन दिशामा गइरहेको छ, जुन विचारहरूले यसलाई गाँजेको छ, त्यो गलत छ र यसको निरूपण, किनकि विषय त मुक्तिमै जोडिएको छ अन्तिममा त, र यसको मुक्तिको सन्दर्भमा चाहिँ सही विचार हुनुपर्दछ भन्ने म मान्दछु। त्यस कारणले मेरो विषय त्यहाँ केन्द्रित हुनेछ। प्रथमतः मैले मूलत कुरा गर्ने भनेको यसको यो उत्पीडनको स्रोत के हो, यसको विकास कहाँबाट भयो, यो आज कुन रूपमा छ, यसको उत्पीडन कुन रूपमा छ, अर्थात् पुँजीवादमा यो कसरी बाँचिरहेको छ यो उत्पीडन, यसको विरुद्धमा लडिरहेका आन्दोलनको अवस्था के छन् र हुनुपर्ने के होला भन्ने विषयमा म कुरा राख्नेछु। अब जति जति मैले अघि नै सही विचारको कुरा गरेँ र म यो सुरुमै अगाडि राखिदिन्छु कि मलाई लाग्दछ कि यो उत्पीडन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकमाथि हुने उत्पीडनको सही विचारको निरूपण मार्क्सवादले मात्रै गर्न सक्दछ। किनभने मार्क्सवाद मात्रै एउटा यस्तो विचार हो जसले चाहिँ यो उत्पीडनको स्रोतलाई चाहिँ पितृसत्तासँग जोड्न सक्ने आँट राख्दछ, निजी सम्पत्तिको जन्मसँग जोड्न सक्ने आँट राख्दछ। अरू विचारहरूले यसलाई यसो गर्न सकिरहेका छैनन्। किनभने पितृसत्ता यो किन पितृसत्तासँग जोडिन्छ अथवा यो किन निजी सम्पत्तिको जन्मसँग जोडिन्छ भन्दाखेरि यदि हामीले इतिहासदेखि आजसम्म हेर्ने हो भने जब एउटा यस्तो संसार थियो त्यति बेला जहाँ निजी सम्पत्ति भन्ने कुरा थिएन, पितृसत्ता भन्ने कुरा थिएन, त्यहाँ अब LGBTIQA+ भन्दा अलिक सजिलो हुँदो रहेछ क्या यो भन्ने बानी भएको कारणले LGBTIQA+ community र त्यो कम्युनिटी र त्यो अरू बिच अन्तर्विरोध थिएन, तीहरू एकअर्कासँग जुधिरहेका थिएनन्। किन आदिम साम्यवाद भन्ने त्यस्तो समाजमा चाहिँ कुनै भेदभाव थिएन, उत्पीडन थिएन। कतिपय सन्दर्भमा मिथकहरू पनि हेर्न सक्छौँ भने हामीले त्यति बेलाका कथाहरूमा चाहिँ LGBT कम्युनिटीकै साथको पात्रहरू पनि देख्छौँ। अब यसको बारेमा मलाई त्यति डिटेल त थाहा छैन, यसमा सुनिलजी नै हो विशेषज्ञ, आजीमा भन्ने फिल्म पनि बनाउनु भएको छ उहाँले होइन, त्यसमा पनि देखिन्छ। जस्तो युरोपियन मिथोलोजीमा पनि देखिन्छ, आयरल्यान्डको एउटा पात्र छन्, मैले त्यसको ठ्याक्कै नाम बिर्सेँ, त्यहाँ पनि उनी देखिन्छन्। तर जसरी जसरी समाज चाहिँ पुँजीवाद भन्दा नि वर्गको निजी सम्पत्ति भन्ने कुराको सङ्क्रमणतर्फ जान्छ, त्यति त्यति चाहिँ उत्पीडनको जन्म भएको देख्छौँ। जस्तो कि जब हामी आदिम साम्यवाददेखि यो वर्ग भन्ने कुरा अथवा निजी सम्पत्ति भन्ने कुराको सङ्क्रमणमा पुग्छौँ, त्यति बेला चाहिँ एउटा विवाह पद्धति जन्मिन्छ। त्यो भन्छ पेयरिङ म्यारेज भन्छन् एङ्गल्सले आफ्नो किताबमा। त्यो पेयरिङ म्यारेजमा के हुन्छ भन्दाखेरि एउटा पुरुषले एउटै महिलासँग बिहे गर्छ, तर त्यहाँ चाहिँ महिलालाई छुट्टिने अधिकार हुन्छ, एकअर्कासँग छुट्टिन सक्ने अधिकार हुन्छ उनीहरूको, र बच्चामाथिको अधिकार चाहिँ आमासँग हुन्छ। त्यसलाई मदर राइट भनिन्छ। अझ त्यो फ्रेज एउटा युज गरिन्छ, आमाको अधिकार, त्यो अधिकार सुनिश्चित गरिएको हुन्छ। तर जति जति हामी चाहिँ निजी सम्पत्ति अर्थात् जति जति मान्छेले कृषिलाई चाहिँ फर्मली स्टार्ट गर्न थाल्छ, जति जति पुरुषहरूको हातमा चाहिँ त्यो कृषिका औजारहरू पर्न थाल्छन् र उसको त्यहाँ नियन्त्रण हुन्छ, त्यसपछि हामी देख्न सक्छौँ कि त्यहाँबाट चाहिँ महिलाहरूमाथिको उत्पीडन सुरु हुन्छ र त्यहाँबाट चाहिँ एउटा यस्तो परिवारको यस्तो विवाह पद्धति सुरु हुन्छ जसले चाहिँ पुरुषहरूलाई प्रधान बनाउँछ, पुरुषहरूको हातमा सबै कुरा लग्दछ। यो कृषि जब फर्मलाइज हुन्छ, जब हामी मानव सभ्यताले चाहिँ कृषि भन्ने कुरालाई थाहा पाउँछ, त्यति बेला मान्छेले हिजोसम्म चाहिँ अरू ठाउँमा खोस्रेर खनेर जनावर मारेर बाँचिरहेको, अभावै अभावमा बाँचिरहेको मानवले चाहिँ एकैचोटि धेरै कुरा फलाउन थाल्छ।
धेरै नै कुरा फलाउन थाल्छ। मैले अघि नै भने त्यो फलाउने अधिकार, त्यो फलाउने औजार कोसँग हुन्छ, त्यो जमिन कोसँग हुन्छ त पुरुषसँग हुन्छ, महिलाहरूसँग केही पनि हुँदैन। पुरुष शक्तिशाली बन्दै जान्छ। त्यसपछि यो जेब छ सबै उहीसँग छ, महिलासँग केही पनि छैन। क्रमशः क्रमशः के बन्दै जान्छ भन्दाखेरि यति धेरै सम्पत्ति हुन्छ कि अब पुरुषलाई त्यो सम्पत्ति कसलाई दिने भन्ने कुरामा ठुलो तनाव हुन थाल्छ। भन्छ नि बाउको बिडो कसले सम्हाल्ने। अब के गर्ने त भन्दाखेरि आमाको हातबाट बच्चाको अधिकार खोसेर पुरुषको हातमा लगिदिने, अंश दिने, पुस्तान्तरण गरिदिने, इनहेरिटेन्स। त्यहाँबाट आमाको अधिकार जुन मदर राइट भनिन्थ्यो त्यो अन्त्य भयो। त्यसलाई एङ्गल्सले एकदमै मिठो तरिकाले व्याख्या गरेका छन् कि उनी के भन्छन् भने ठ्याक्कै त्यो word world historical defeat of female sex, महिलाको ऐतिहासिक पराजय त्यही दिनबाट सुरु भयो भन्छन् क्या उनी। अब पितृसत्ता पुरुषको बच्चाको अधिकार पुरुषसँग गइसकेपछि अब पुरुषलाई पनि के चाहिने भन्दाखेरि एकनिष्ठ विवाह चाहियो, किन उसले महिलामाथि दमन गर्न सकोस्, आफ्नो हातमा सबै सम्बन्ध कायम गर्न सकोस् र बच्चामाथि पनि नियन्त्रण गर्न सकोस्। अब यो सबैमा म एलजिबिटी कम्युनिटी कहाँ फिट हुन्छ त? मैले अघि जोड्दै थिएँ, आदिम साम्यवादमा जहाँ निजी सम्पत्ति केही पनि थिएन, सम्पत्ति हस्तान्तरण गर्नुपर्ने थिएन, जहाँ चाहिँ बच्चाको त्यस्तो ठुलो माथापच्ची हुँदैन थियो, त्यहाँ कसलाई के मतलब सम्बन्धहरूको बारेमा। तर जति जति निजी सम्पत्ति आयो त्यति त्यति सम्बन्धहरू खास प्रकृतिका हुन्छन्, महिला र पुरुष यी दुइटाको बिहे हुनुपर्छ भन्ने ठाउँमा पुगिसकेपछि एलजिबिटी कम्युनिटी पनि स्वत दमनमा पर्यो, उत्पीडनमा पर्यो र त्यसलाई फर्मलाइज गर्नको लागि कानुनहरू बने, संहिताहरू बने, एउटा नैतिकताको ठुलो पर्खाल बनाइयो। को नैतिक को अनैतिक भन्न थाल्यो, धर्मग्रन्थहरू लेखिन थाले, क्रिस्चियनिटीका भयानक किताबहरू लेखिन थाले, मान्छेहरूलाई मारिन थालियो किनकि उनीहरू चाहिँ अनैतिक भए। एउटा पुरुषले अर्को पुरुषलाई मन पराउँछ, मारिदिने। भनेपछि यसको स्रोत र यसको विकास निजी सम्पत्तिसँग जोडिएको छ। किन निजी सम्पत्ति जति विकास भयो, मैले अहिले जोडेँ, परिवार, एकनिष्ठ परिवार, मोनोग्यामस फ्यामिली भन्ने कुरा बन्न थाल्यो, पितृसत्ता जति बन्न थाल्यो त्यति नै उनीहरू दमनमा पर्न थाले। भनेपछि यसको स्रोत त्यहाँ नखोज्ने हो भने हामी रुमलिन पुग्छौँ, कुहिराका काग जस्ता हुन्छौँ। काग उडी त रहेको हुन्छ तर कहाँ उडिरहेको हुन्छ उसलाई थाहा छैन। अब आज हामी भइरहेको सम्झौँ, हाम्रै परिवार सम्झौँ। अब हामीलाई त हाम्रो आमा बुवाहरू एकदमै माया लाग्छ, हाम्रो हजुरबुवा हजुरआमा माया लाग्छ, मामा माइजू याद आउँछ। तर आज हामी जुन परिवार बाँचिरहेको छौँ त्यो जम्मा दुईटा उद्देश्य परिपूर्ति गर्नको लागि बनेको, एउटा निजी सम्पत्तिको रक्षा गर्नको लागि बनेको, अर्को श्रमिकहरूको उत्पादनको लागि बनेको छ। त्यो बाहेक अरू परिवारको कुनै उद्देश्य नै छैन। नमिठो लाग्छ, मेरो परिवार पनि त्यस्तै पो हो क्या भन्ने हुन्छ, तर ऐतिहासिक रूपले हेर्ने हो भने परिवार त्यस्तै यही श्रृङ्खलामा बनेको चिज हो। अब त निजी सम्पत्तिबाट जब बन्यो परिवार त्यस्तो बन्यो, त्यसपछि त लामो कालखण्ड भयो, दास समाज आयो, सामन्तवाद आयो, आज हामी बाँचिरहेको एउटा तितो यथार्थ पुँजीवाद छ, त्यो पनि आयो, हामी सही नै रहेका छौँ। तपाईँको दास समाजमा कानुनहरू कडा कडा बन्दै गए, सामन्तवाद त उत्कर्ष जस्तो थियो महिला र एलजिबिटी समुदायको लागि त त्यो दमनको हिसाबले, र त्यो उत्कर्ष चाहिँ फेरि नयाँ नयाँ शिखर चुम्दै नै गइरहेको छ। जस्तो कि त्यो एउटा तपाईँलाई एउटा किस्सा सुनाइदिउँ। अब त्यो शब्द राम्रो शब्द होइन, यो गालीको शब्द हो, अब भन्ने कि नभन्ने, तर सामन्तवादी युगमा चाहिँ महिलाहरूलाई बोक्सी भनेर आगो लगाउने एउटा ठुलो अभियान जस्तै चल्यो। अलिकति बोल्न सक्ने, अलिकति चेतना भएको महिला, अलिकति क्रिटिकल महिलाहरूलाई यो बोक्सी हो भने जलाइदिइहाल्ने। अब त्यहाँ चाहिँ एउटा शब्दको निर्माण भयो, फ्यागट भन्ने, त्यसलाई आज गालीको रूपमा प्रयोग गरिन्छ गे पुरुषहरूको लागि। र त्यो फ्यागट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो बोक्सी महिलाहरूलाई आगो लगाउने फायरवुड क्या काठ भनेपछि तिनीहरूको माथि चाहिँ तिनीहरूलाई आगो लगाइदिनुपर्छ। यो गे पुरुषहरूको लाई चाहिँ काठ जस्तो बनाएर चाहिँ महिलाहरूलाई आगो लगाइदिनुपर्छ भन्ने ठाउँमा पुगेको रहेछ। त्यसपछि यता त आएका अनेकौँ हिंसा, अनेकौँ हत्याहरूको साक्षी इतिहास छँदैछ। एउटा पात्र छन् ओस्कार वाइल्ड भन्ने, यो कसैलाई नछोड्दो रहेछ भन्नेको उदाहरण के, ओस्कार वाइल्ड भन्ने एकदमै प्रख्यात साहित्यकार हुन्, उनको धेरै राम्रो कविताहरू छन्। अब ती कविता कुन वर्गका थिए के थिए त्यो फरक कुरा हो, तर शिल्पको आधारमा धेरै राम्रो हुन्, के अरे कवि हुन्, साहित्यकार हुन्। उनलाई पनि इङ्ल्यान्डमा मेल पुरुषसँग अनैतिक क्रियाकलाप गरेको भनेर 2 वर्ष जेल पठाइयो। सामान्य अति गरिबदेखि ओस्कार वाइल्ड त एउटा धनी एक सामन्तका परिवारका छोरा थिए, त्यहाँसम्म कसैलाई छोडिएको थिएन। भनेपछि त्यो इतिहासको श्रृङ्खला पार गर्दै आज हामी पुँजीवादमा आइपुगेका छौँ र पुँजीवादमा दमनको चक्र अन्त्य त भएको छैन। आज के हो त? आज कुनै एउटा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पुरुष भन्नाले सब मानिसले कुन दुई उत्पीडनहरू फेस गरिरहेको छ भन्दाखेरि यसलाई दुईटा उत्पीडनमा हामी अब न्यूनीकरण नभनौँ, दुईटा उत्पीडन मूलत प्रधानत देखिन्छ। एउटा एलजिबिटी कम्युनिटी हो हुनु नै भएर पहिचानको सन्दर्भमा, अर्को श्रमिक हुनुको सन्दर्भमा। जस्तो कि मैले अघि नै भने नि, परिवार भनेको चाहिँ जम्मा दुईटा उद्देश्यको लागि बनेको हुन्छ। एउटा निजी सम्पत्ति हस्तान्तरण गर्नुको लागि, पुस्तान्तरण गर्नको लागि, त्यसलाई झन् बढाउनको लागि, र अर्को श्रमिकहरूको उत्पादनको लागि, रिप्रोडक्सन अफ लेबर भनिन्छ त्यसको लागि। अब यो परिवार भन्ने कुरा चाहिँ त्यो एउटा कस्तो हुँदो रहेछ भन्दा एउटा श्रमिकको परिवार चाहिँ साँच्चै परिवार जस्तो नहुँदो रहेछ, किनभने उसँग निजी सम्पत्ति नै हुँदैन। भनेपछि सैद्धान्तिक रूपले त्यो परिवार परिवार जस्तो हुँदैन कि, जसरी एउटा बुर्जुवाको परिवार हुनसक्छ, गाली गरेको होइन, वर्गको नाम दिया, बुर्जुवाको परिवार जस्तो हुन्छ किनकि उसको निजी सम्पत्तिहरू हस्तान्तरण गर्नको लागि टन्नै सम्पत्तिहरू हुन्छ नि त। तर एउटा श्रमिक परिवारमा त्यो हुँदैन, निजी सम्पत्ति नै छैन, के बाँड्ने हो र, आफैसँग केही छैन। र सामान्यतया म हेरेर आउँछु श्रमिक परिवारहरूको संरचना अलिक कमजोर हुन्छ बुर्जुवाहरूको भन्दा, किन बुर्जुवाहरूको परिवारको संरचनामा चाहिँ मूल्य मान्यताहरूसहित हुन्छ। बुवा आइबक्स्यो, बुवाले खाना खानुहुन्छ, सबैभन्दा अगाडि बस्नुहुन्छ बुवा, त्यसपछि आमा अनि छोराछोरी बस्ने, आमाले सबैलाई पस्किने। तर एउटा श्रमिकको घरमा जानु कसले कति बेला खायो के मतलब, त्यो मूल्य मान्यताहरू एकदमै कमजोर हुन्छन् त्यहाँ। तर श्रमिकको परिवार परिवार जस्तो चाहिँ कुन अर्थमा चाहिँ हुन्छ भने त्यो अर्ध परिवार भन्ने कि अब त्यो टर्मिनोलोजी छैन मसँग, तर परिवार जस्तो कहाँ हुन्छ त भन्दाखेरि उसले पुँजीवादका लागि श्रमिकहरूको उत्पादन चाहिँ फेरि गरिदिरहेको हुन्छ। त्यस कारणले चाहिँ त्यसको परिवारको अस्तित्व त्यहाँ धानिदिरहेको हुन्छ त्यसले, किनकि पुँजीवाद नयाँ नयाँ श्रमिकहरू चाहिरहेको छ लुट्नको लागि, कसो श्रममाथि शासन गर्ने त भन्दाखेरि श्रमिकहरू चाहिरहेको हुन्छ, उसको परिवारको क्यारेक्टरिस्टिक त्यहाँ निर्माण गरिरहेको हुन्छ। अब यो चित्रलाई हामी एकचोटि यही एलजिबिटी समुदायभित्र भएकै वर्गमा पनि हालेर हेरौँ। जस्तो एउटा बुर्जुवा समुदायको एलजिबिटी समुदायको साथीलाई अलिक सजिलो, गाह्रो छ, फेरि म त्यस्तो समस्याको न्यूनीकरण गरिदिनु खोजेन, अलिक सजिलो उसको पहिचानलाई स्वीकार दिनेसम्म चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि उसले चाहिँ धेरै नौटङ्की गरेन भने, धेरै यताउता गरेन भने, सामान्य रूपले विवाह गर्यो, एउटा दुईवटा बच्चा अडप्ट गर्यो भने उसको अस्तित्व र उसको पहिचान स्वीकार दिनेसम्म हुनसक्छ। तर एउटा श्रमिक कि उसको निजी सम्पत्ति छ नि त, त्यो बुर्जुवा समूह उसको निजी सम्पत्तिहरूको हस्तान्तरणको विषयहरू हुन्छन् त्यहाँ। तर एउटा श्रमिक वर्गमा बिलङ गर्ने एलजिबिटी समुदायको मानिससँग त पहिचानको पनि सुविधा हुँदैन, पहिचान स्वीकार्नै सक्दैन उसले, किनकि उसको त न निजी सम्पत्ति भन्ने कुरा छ, केही न केही पनि छैन। भनेपछि ऊ जम्मा जम्मी श्रमिकहरूको उत्पादन गरिदिने, आफ्नो श्रम बेच्ने ठाउँमा मात्रै पुग्छ, उसको पहिचानलाई उसले लुकाएर राख्नुपर्ने हुन्छ, किन त्यो देखाउन सक्ने ठाउँमै हुँदैन ऊ। भनेपछि आजको पुँजीवादमा एउटा एलजिबिटी समुदायको मानिसलाई दुई खालको उत्पीडन हुन्छ भन्न सकिन्छ, एउटा श्रमिकको रूपमा र उसको एउटा पहिचानको सन्दर्भमा। र यही पहिचान, यही जो श्रमिक वर्गको मान्छे हुनुहुन्छ, एलजिबिटी समुदायको मान्छेलाई दमन गर्नको लागि विभिन्न कानुनहरू बन्दछन्, सोडोमीका कानुनहरू बन्दछन्, त्यसपछि चाहिँ तपाईँको त्यो सम्बन्धलाई नस्वीकार दिने, पहिचान नस्वीकार दिने कानुन त्यसपछि बन्दछन्। किनकि अझै पनि पुँजीवादी परिवार भनेको चाहिँ महिला पुरुष नै हुन पुग्दछ। त्यस कारणले पहिचान पनि उसले लुकाएर राख्नुपर्ने हुँदछ। अब आजको आन्दोलन कस्तो छ? अब यो एउटा त यो आन्दोलनमा अघि नै सायजीले पनि जोड्नु भएको थियो, नितान्त सुधारवादी स्रोतमा पुगेको छैन, ऊ पितृसत्ताको स्रोतमा पुग्दैन, ऊ पुँजीवादको स्रोतमा पुग्दैन, ऊ सामान्य कानुनहरू बनायो भने अथवा थोरै थोरै सुधारहरू भयो भने पनि हुन्छ भन्ने ठाउँमा पुग्दछ। तर मैले अघि नै भने नि, पुँजीवादले कुनै पनि तरिकाले चाहिँ श्रमिक वर्गको एलजिबिटी समुदायको मान्छेको पहिचान स्वीकार्नै सक्दैन, किनकि उसलाई चाहिने अझै पनि एउटा एकनिष्ठ परिवार नै हो, निजी सम्पत्तिको हस्तान्तरण नै हो र उसलाई चाहिने श्रमिकहरूको उत्पादन नै हो। भनेपछि यस अर्थमा यो सुधारवादको आन्दोलनले पनि निष्कर्षमा पुर्याउँदैन। फेरि सुधारवादको आन्दोलन पुरै गलत हो, यो चाहिँ घोर प्रतिगामी हो पनि होइन, केही नहुनुभन्दा केही हुनु हो, सुधार पनि राम्रै कुरा हुन्छ। तर मुक्ति, किन विषय अन्तिममा मुक्तिको, मुक्ति यहाँबाट हुँदैन। अर्को छ एउटा पृथकतावादी, हामी सर्वोत्कृष्ट छौँ, स्ट्रेट पिपुलहरू चाहिँ हाम्रो दुश्मनहरू हुन्, हामी पृथक तरिकाले लड्नुपर्छ भन्ने तरिकाको एउटा चिन्तन छ। त्यो पनि एउटा अतिवादी चिन्तन हो, त्यसको विरुद्धमा पनि लड्न जरुरी छ, किनकि त्यसले सही ठाउँमा पुर्याउँदैन। जसरी महिलाहरूले चाहिँ पुरुष हाम्रा दुश्मन हुन्, महिलाहरूले मात्रै राज गर्यो भने सारा समस्याहरूको समाधान हुन्छ भन्नु गलत हो, त्यसरी नै यो पनि गलत नै हुन पुग्दछ। र आजको म यहाँ विद्यार्थीको पनि जोड्न चाहन्छु कि आजको विद्यार्थीहरूको कुरा पनि यही हो, यो बुझ्न पर्यो के हो त सही विचार के हो, किनकि अन्तिममा भनेको मुक्तिको लागि विचार नै हो र सङ्गठित हुनु नै हो। असङ्गठित तरिकाले काहीँ पनि केही पनि गर्न सकिन्न। यदि हुन सक्थ्यो भने आजसम्म एल्टन जोन पनि धेरै प्रसिद्ध सिङ्गर हुन्, उनी पनि गे हुन्। आज पनि यो देशको कुनै न कुनै बेला विश्वको कुनै कुनै कुनामा एउटा गे पुरुषलाई माथि हिंसा भइ नै रहेको होला, अहिले मैले बोलिरहेको बेला हत्या पनि भइरहि नै रहेको होला। यत्रा सेलिब्रिटीहरू गे छन्, लेस्बियन छन्, ट्रान्सजेन्डर छन्, तर मुक्ति त छैन नि त अहिलेसम्म। भनेपछि सङ्गठित हुनु नै मुख्य कुरा हो, त्यो पनि सही विचारधारा वरिपरि। र आजको विद्यार्थीहरूको जिम्मेवारी पनि के हो भने यो विषयलाई सङ्गठित हुनु र सही विचारधाराको कुरा बुझ्नु नै हो। यसका वरिपरि आचरणका विषयहरू छन्, हिंसा नगर्ने, उत्पीडन नगर्ने, आफ्नो साथी त्यस्तो एलजिबिटी समुदायको हो भने उसको पहिचानलाई स्वीकार्ने, आत्मसम्मानलाई स्वीकार्ने, यी सबै नैतिकताका विषयहरू हुन्, यो गर्नै पर्छ। तर मूलत विद्यार्थीहरू, किनकि यदि पितृ सचेत विद्यार्थी नन एलजिबिटी समुदायको विद्यार्थीले पनि यो समुदायमाथि उत्पीडन अन्त्य गर्न खोज्नु पर्दछ, त्यो उसको दायित्व नै हो, किनकि पितृसत्ताको अन्त्य गर्नुपर्नेछ र वर्ग समाजको अन्त्य गर्नुपर्नेछ। भनेपछि यो आन्दोलनलाई त्यसरी बुझ्नु चाहिँ विद्यार्थीहरूको भूमिका हो भन्ने कुरा छ मेरो। र अन्तिममा जबसम्म एलजिबिटी समुदायको लैङ्गिक तथा यौनिक अल्पसंख्यकको आन्दोलनले पितृसत्ता र पुँजीवादलाई आफ्नो मुख्य शत्रुको रूपमा बुझ्दैन, मुख्य दुश्मनको रूपमा बुझ्दैन, तबसम्म आन्दोलन, मैले अघि नै भने, कुहिरोको काग जस्तो हुन्छ, उडी त रहेको छ तर कहाँ उडिरहेको छैन, गति त देखिन्छ तर त्यो सारमा गति हुँदैन। भनेपछि त्यो दिशामा जानु र यस्ता छलफलहरूलाई अझै गहन गर्नु, किनकि कुनै कुरा पूर्ण भन्ने काहीँ पनि हुँदैन। यसका बारेमा छलफल गर्नु छ, सही विचारधारा के हो, मुक्तिको सही विचारधारा कसरी हुन्छ र कसरी सङ्गठित हुनुपर्छ र त्यो सङ्गठित शक्ति कस्तो हुन्छ भन्ने विषयमा छलफल गर्नु जरुरी छ। मैले कुरा यति नै राखेँ, धन्यवाद।